मैले अब सरसर्ती स्क्रिन सेयर देख्नु भएको छ कि? देख्नुभयो है मेरो स्क्रिन? पहिले हामी सरसर्ती यसो केही कुराहरूमा छलफल जान्छौँ। आज अलिकति यसको ऐतिहासिक पृष्ठभूमिको विषयमा अलि हामी बढी फोकस हुन्छौँ होला, हाम्रो सेड्युल अनुसार पनि। पहिले भाषा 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 भन्छौँ हामी, आखिर भाषा चाहिँ हो के भन्ने विषयमा चाहिँ एकजना डाक्टर विमल कुमार भन्ने विद्वान हुनुहुन्छ, उहाँले चाहिँ व्यक्त गर्नुभएको 7वटा कुराहरू रहेछ। यो चाहिँ अलिक मलाई घत लागेको, भाषा के हो कस्तो हो भन्ने विषयमा। भाषा चाहिँ के रहेछ त भन्दाखेरि अभिव्यक्तिको माध्यम, हैन, व्यक्त गर्ने एउटा चाहिँ सहज उपाय, माध्यम, उपाय रहेछ भाषा। अर्को चाहिँ अभौतिक सम्पदा, भौतिक रूपमा यो देखिँदैन तर यो सम्पदा हो, तर कस्तो भने अभौतिक सम्पदा हो। ज्ञान उत्पादन र हस्तान्तरणको आधार, भाषा छ र हाम्रो ज्ञान छ र हस्तान्तरण पनि गर्न पाइयो। कहिलेकाहीँ अब हामी कल्पना गरौँ, भाषा नभएको भए हामीले धेरै कुराहरू सायद सर्थ्यो कि सर्दैन थियो, सायद कल्पना पनि गर्न सक्दैन होला सायद जस्तो लाग्छ मलाई चाहिँ। कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो भाषा नभएको भए हाम्रो यो समाज, मानव समाज आज यहाँ हुन्थ्यो कि हुँदैन थियो, होइन? तर त्यसले गर्दा भाषा छ र धेरै कुराहरू, पुस्ताको कुराहरू, इतिहासको कुराहरू अघि तपाईँले व्यक्त गर्नुभएको जस्तै हाम्रो धेरै पुरानो कुराहरू सायद हस्तान्तरण हुँदै हुँदै यहाँसम्म आएको छ। त्यो हस्तान्तरणको पनि एउटा चाहिँ आधार रहेछ र भाषा आफैमा एउटा चाहिँ पुँजी पनि रहेछ, फेरि एउटा पुँजी पनि भयो। राज्यको चरित्र निर्माणको आधार तत्त्व, कुनै पनि राज्य के हो कस्तो हो भन्ने विषयमा चाहिँ त्यो भाषा भन्ने चिजले पनि एउटा मेजर रोल चाहिँ खेल्दो रहेछ भन्ने चाहिँ भनाइ भयो। अनि पहुँच, क्षमता, व्यक्तित्व, प्रतिभाको लक्षण, होइन? तपाईँमा भाषा छ, भाषामा पकड छ, तपाईँको त्यो भाषिक क्षमता छ भने बरु त्यसको आधारमा तपाईँको चाहिँ के हो त व्यक्तित्व बन्ने भयो, तपाईँको प्रतिभा चाहिँ अब चाहिँ निर्धारण गर्ने भयो भाषाले। भाषामा तपाईँ कुनै पनि एउटा अब सकिन्छ एकभन्दा बढी भाषा, कम्तीमा एउटा भाषा तपाईँको चाहिँ एउटा खालको दखल छ भने त्यसले तपाईँको व्यक्तित्व निर्माणको लागि पनि एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ आधार चाहिँ दिने भयो। अहिले मलाई एकदम घत लागेको विषय। र अर्को चाहिँ मान्छे हुनुको नैसर्गिक गुण, मान्छे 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 भन्छौँ होइन, मानिस सर्वश्रेष्ठ प्राणी, चेतनशील प्राणी, ज्ञानी प्राणी आदि इत्यादि धेरै धेरै हामी विशेषणहरू लगाउँछौँ मान्छेको अगाडि। के को कारणले पनि रहेछ त भने एउटा मेजर कारण भनेको भाषा, होइन? हाम्रो चाहिँ जुन भाषा मान्छेहरूमा चाहिँ जुन खालको भाषा छ त्यो भाषाको कारणले गर्दाखेरि ऊ चाहिँ अलिकति पृथक, अलिकति श्रेष्ठ भन्ने खालको एउटा निर्धारण गर्यो भन्ने हिसाबले यो 7वटा पोइन्टहरू जुन छ यसले चाहिँ के हो त समग्रमा भाषा, भाषाको विशेषता, भाषाको चरित्र, भाषाको गुणको विषयमा यो 7वटा पोइन्टले चाहिँ अलिकति क्लियरिफाई गरेको जस्तो मलाई पनि लाग्यो भाषा है। अब मातृभाषा र विशेषताको विषयमा कुरा गर्दाखेरि बालबालिकाले आमा बाबुबाट सिक्ने पहिलो भाषा के भयो? मातृभाषा भयो। यसलाई पुर्ख्यौली भाषाहरूमा पनि लिने गरिन्छ। सम्बन्धित जाति समुदायका परम्परागत सीप, ज्ञान, लोक व्यवहार, संस्कार, संस्कृतिबारे ज्ञान गुणका विषयवस्तुहरू निहित हुन्छ भाषामा। भाषा हरायो भने हाम्रो चाहिँ सबै चिज झिन्झे हुन्छ भन्छ नि त। भाषा हरायो भने अब सबै चिज, अब उसको इतिहास हरायो, उसको परम्परा हरायो, उसको चाहिँ सबै चिज हरायो। त्यही भएर भाषा जोगाउनुपर्छ भनेर भनिरहेछौँ भन्नलाई। तर तामाङ ग्योइ जा तिर्दिम रिदाते माबगेन मला त याङनन दाते चुरे लाना राङबा तामाङला गे ताङ तासैनन ज्यादा गे पाङदो स्थिति मला रोजुसे गोसी होला तर साग ङाला ताङ। गणेशजी बुझ्नुहुन्छ?
म अलिक बुझ्दिनँ, यो सानैदेखि यो मिक्स कम्युनिटीमा बसियो कि त्यो भएर धरान झरियो भोजपुर छोडेर।
मैले
अलिक भाषा बुझ्दैन।
तामाङ ग्योइ भाषामा भन्यो भने तपाईँलाई अलिकति गाह्रो गाह्रो।
हजुर, अलिकति मलाई चाहिँ हजुर अलिकति गाह्रो पर्छ।
ठिक छ, म चाहिँ अब ब्यालेन्स गर्छु है। यो स्थिति छ, अब भाषा हराउनु हुँदैन भन्छ भन्ने बेलामा समुदायका मूर्त अमूर्त लोक सम्पदाका ज्ञान भण्डार भयो। समुदायका मौलिक परम्परा, संस्कृति, ज्ञान गुण र सभ्यताबारे सहजै बुझाउन, पढाउन, भावी पुस्तालाई हस्तान्तरण गर्न सहज भयो मातृभाषामा भनिन्छ। कुनै पनि समुदायको मातृभाषामा उसलाई जुन हिसाबले हामी गाइड गर्छौँ, बुझाउँछौँ, उसले छिटो बुझ्छ, छिटो ग्रहण गर्छ, छिटो आफ्नोपन फिलिङ गर्छ भन्ने खालको चाहिँ भनिन्छ। खास गरी भाषाको विशेषताहरूको कुरा गर्दाखेरि अघिकै कुराहरू पनि कति रिपिट भएको छ यहाँ। अब हामी लिपिमा छौँ हो, लिपि सिक्ने सिकाउने छलफलमा को क्रममा हामी छौँ।
सामान्यतया लिपि भनेको चाहिँ के रहेछ, के हो त भन्दाखेरि मुखबाट उच्चारण हुने आवाज ध्वनिलाई आँखाले देख्न सकिने सङ्केत नै लिपि भनियो। अर्थात् मानव वाणीको चित्र रूप नै लिपि हो, भाषाको देख्न सकिने रूप नै लिपि हो, होइन? लिपि नभएको बेलासम्म सायद भाषालाई हामी देख्न सक्दैनथ्यौँ होला, होइन? र लिपिले चाहिँ भाषालाई चाहिँ एउटा चित्र रूप दियो, एउटा आकार दियो। त्यसपछि त्यो भाषालाई हामी चाहिँ सुन्न मात्र देख्न पनि सक्ने भयौँ। साधारणतया भाषा कानबाट ग्रहण गरिने भए तापनि लिपिको आविष्कारले गर्दा आँखाको माध्यमबाट दृश्य ग्रहण गर्न सकिने विषय बनेका छन्। जस्तो अहिले जस्तो तपाईँले लिपि के हो, जुन यो शब्दहरू अक्षर वाक्य तपाईँ पढ्दै हुनुहुन्छ, यो पनि एउटा चित्र हो नि त, होइन?
हजुर।
यो मार्फत तपाईँहरूले भाषालाई देखिरहनु भएको छ, यहाँ सुनिरहनु भएको मात्रै छैन, देखिरहनु पनि भएको छ। लिपि विकास हुनुभन्दा अगाडि सायद भाषाको दुईटा मात्रै काम हुन्थ्यो, बोल्ने र सुन्ने, होइन? बोल्ने र सुन्ने मात्र हुन्थ्यो। जब लिपिको आविष्कार भयो, होइन, मानव समाजमा मानव जातिले विकास गरे, त्यसपछि भाषाको अर्को दुईटा काम पनि थप्यो, पढ्ने र लेख्ने। अनि भाषा देख्न पनि सकिने भयो, होइन? आँखाको पनि काम आयो त्यसपछि, नत्र सुन्ने र बोल्ने मात्रै थियो होला कुनै बेला लामो समयसम्म। सायद हाम्रो यो धरतीको मानव जाति सायद त्यो अवस्थामा पनि गुज्रे, होइन? तर आज आउँदाखेरि हामी एकभन्दा बढी संसारमा धेरै लिपिहरू विकास भइसकेका छ। लिपिको विकास चाहिँ ईसापूर्व 2000 देखि सामान्यतया चित्रलिपिबाट नै सुरु भएको भनिन्छ। भनेको 4000, कतै कतै 6000 पनि भन्ने पनि भनिन्छ। सामान्य 4000 वर्ष अगाडिदेखि चाहिँ लिपि चाहिँ सुरु भएको थियो भनेर भन्दो रहेछ। त्योभन्दा अगाडिसम्म चाहिँ अब मानव जातिको विकास भएको कति हजार वर्ष भयो, होइन? 4000 वर्ष अगाडिदेखि मात्रै लिपिको विकास भयो भने चाहिँ त्योभन्दा अगाडिको त एक हिसाबले अन्धकार युगमै रहेछ लिपिको हिसाबले हेर्दाखेरि। अब लिपि अघि पनि आयो के के कुराहरू। लिपि भाषा बचाउने सशक्त माध्यम हो। लिपि भयो भने भाषा बच्यो। जस्तो अब हामीले यो दुईटा लिपि अब प्रायः पढ्छौँ, तपाईँले अब कोरियनहरू पनि सिक्नु भएको होला। त्यो लिपिले गर्दा ती ती भाषाहरू बचिरहेको छ भन्ने निष्कर्षमा पुगौँ। मानव सभ्यता र संस्कृति बचाउने काम गर्छ यसले। लिपि र भाषा सँगसँगै उत्पत्ति भएका होइनन्। लिपि अगाडि होला कि भाषा अगाडि होला?
भाषा अगाडि होला सर मेरो विचारमा।
भाषा अगाडि होला है।
कति भाषा बोलिने कुराहरू त लिपिमा पनि उल्लेख छैन कि जस्तो लाग्छ।
अब यसमा चाहिँ अलिकति अब सिधा हेर्दाखेरि त्यो पनि हो, तर त्यो होइन पनि जस्तो पनि छ।
त्यो ठाउँ ठाउँ विशेष ठाउँ विशेष अनुसार हुनसक्छ क्या। जस्तो तपाईँको पहिले कोरियामा पनि त यो हान्चा भनेर भन्थ्यो, चाइनिज लिपि युज गरेको थियो होइन।
बनाएको।
पछि 14औँ शताब्दीमा सेजोङ थेवाङले तपाईँको के अरे यो अहिले जुन हानगुल भनेर भन्छ नि, यो लिपिको उ गरे हो नि त। त्यसो भएकोले ठाउँ अनुसार हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ है।
ठाउँ चाहिँ होला। कसै कसैले आजको जस्तो मान्छेले जुन भाषा बोल्छ, एकदम आधुनिक भाषा बोल्छ, चाहे जुन संसारको जुनसुकै भाषा होस्, होइन, तर जतिखेर भाषा पनि थिएन त्यतिखेर चाहिँ मान्छेले सायद त्यो कुनै पनि चिन्हहरूबाट चाहिँ आफ्नो भावना व्यक्त गर्थ्यो भन्ने अर्को तर्क पनि पाइँदो रहेछ कि यसको हिस्ट्रीको खोज्दै जाँदाखेरि।
हजुर।
अहिले धरतीको मान्छे जतिवटा भाषा बोलिरहेको छ ती ती भाषाहरू अहिलेको अवस्थामा आउनुभन्दा अगाडि सायद सङ्केत रूपमा पनि कतिपय कुराहरू चाहिँ अब व्यक्त गर्थे अरे, त्यसलाई पनि एउटा लिपि मान्ने कि भन्ने खालको अर्को एउटा बहस पनि छ कि।
सङ्केत।
तर सिधा हेर्दाखेरि तपाईँले बुझ्नुभएको, हजुर हजुर, र तपाईँले भन्नुभयो जस्तै अहिलेको जस्तो आधुनिक लिपिको कुरा गर्दाखेरि त भाषा नै अगाडि हो, लिपि आधुनिक लिपि नै पछाडि भयो, त्यसमा त दुई मत भएन।
त्यो मामलामा चाहिँ मान्न सक्दैन। हजुर।
लिपि मानिने ज्ञान र चेतनाको सिर्जना हो। डेफिनेटली लिपिको उत्पत्ति र प्रारम्भ सूत्र लिपिबाट भएको मानिन्छ। समयको गति सँगसँगै मानव चिन्तन पनि विकास हुँदै आयो। अब धेरै थरीका लिपिहरू पनि विकास हुँदै गयो। अब सामान्यतया तपाईँ हामीले सुनेको अब देखेको भन्नेको लिपिहरू ब्राह्मी लिपि, गुप्त लिपि, कुटिला लिपि, भुटिया लिपि, बाङ्ग्ला लिपि, गुजराती के के लिपि भन्यो होइन। यसमा चाहिँ रोमन लिपि छैन रहेछ अझ। र हुँदै हुँदै अहिले देवनागरी लिपिसम्ममा अहिले यो पूर्वेली लिपिहरूको कुरा गर्दाखेरि चाहिँ यसरी चाहिँ अब लिस्टहरू, लिपिको नामहरू हामी पाउँछौँ। यसमा रोमन छैन अझ। जस्तो यो तपाईँले अब गेस गर्न सक्नुहुन्छ, यो चाहिँ के लिपि हो?
रञ्जना लिपि।
यो चाहिँ रञ्जना लिपि। यसको एउटा हिस्टोरिकल फ्याक्ट पनि छ रञ्जना लिपिको विषयमा। युएनमा चाहिँ होइन,
यसको खासमा चाहिँ हजुर बोल्दै हुन्थ्यो, मैले काटिदिएँ, सरी।
ठिक छ, भन्नुहोस् भन्नुहोस्।
ए यो रञ्जना लिपिको छ नि, तपाईँको यो बौद्ध दर्शनको धेरै कुराहरू उसमा के अरे यो पाली भाषामा छ होइन।
हो।
उहाँ चाहिँ त्यो शाक्य परिवारबाटै ऊ भएर त्यस्तो भएको हो भन्ने एउटा ऊ पनि रहेछ नि।
कि फरक हो? मैले सुनेको कुरा गलत हो कि?
हजुर, एकचोटि फेरि रिपिट गर्नु त, म अलिक क्लियर भएन।
ए, यो उसको बौद्ध दर्शनको धेरै ऊहरू चाहिँ नि, जस्तो तपाईँको त्रिपिटकको पनि कतिवटा ऊ चाहिँ पाली भाषामा छ नि त।
हो, पालीमा हो,
अनि हजुर, त्यो उहाँ चाहिँ त्यो शाक्यमुनि फ्यामिलीबाट भएकोले चाहिँ त्यो उसमा के अरे यो पालीमा उ गरेको भन्ने कुरा हो।
एकदम हो। त्यो विषयमा अहिले प्रसङ्ग नै म हाम्रो चाहिँ ठुलो प्रसङ्ग नै उठ्छ अहिले त्यो।
हजुर।
सुरुमा त पाली र संस्कृत नै थियो डेफिनेटली, अरू अरू भाषामा थिएन।
हजुर, पछि चाहिँ तपाईँको के अरे यो सम्बोटामा चाहिँ ए ए हुन्छ, हस्।
त्यसलाई म टच गर्छु अहिले, त्यो प्रसङ्ग ठ्याक्कै आउँछ अहिले, त्यो प्रसङ्गै आउँछ।
हुन्छ, हस् हस्।
यो रञ्जना लिपि भयो, यो चाहिँ अब यो बाङ्ला यो हाम्रो सिलगढीतिरको लिपि हो कि क्या हो यो?
हजुर, बङ्गला लिपि।
बङ्गाली होला।
होइन, यो बङ्गाली हो यो उता।
बङ्गाली लिपि, बङ्गाली भयो,
बङ्गाली।
सिलगढी पनि त्यो बङ्गला स्टेट हो नि त, त्यो भएकोले
ए, अँ,
बङ्गला स्टेट
बङ्गाल स्टेट भएकोले त्यहीँ चलाउँछ। हजुर हजुर।
पश्चिम बङ्गालको। हाम्रो दावा आलेको म्युट हो कि कता कता बोल्नुभयो? बोलिरहनु भएको रहेछ, यता हो कि कता हो, म्युटमा हुन्छ।
अँ,
ठिक छ, ठिक छ। होइन, मैले म्युटै गरेर बसिरहेको थिएँ, त्यही बोल्दैछु।
हजुर हजुर। ए अनि यो चाहिँ अब तपाईँले चिन्नुहुन्छ।
चाइनिज।
हजुर, यो पनि चिन्नुहुन्छ,
यो अरबी हो।
उर्दू।
अरबी,
अरबी।
उर्दू लिपि हो। तर यसको चाहिँ उर्दूहरूको चाहिँ के छ भने हाम्रो डिग चाहिँ माथि नै यिनीहरूको तल जस्तो देखिन्छ हो।
त्यो पछाडिबाट लेख्दै आउँछ कि सर यो फेरि?
यसको के अरे राइट टु लेफ्ट आउँछ, हाम्रो चाहिँ लेफ्ट टु राइट जान्छ।
पछाडि
प्राय अधिकांश ऊहरू लेफ्ट टु
अनि
लेखाइ राइटिङ।
राइट हुन्छ, यिनीहरू चाहिँ लेफ्टबाट राइटतिर, ए के अरे राइटबाट लेफ्टतिर आउँछ यिनीहरू चाहिँ।
अब खोइ के के भन्दो रहेछ, अब सबै चिज दुईवटा कि तिनवटा चिज बाहेक धरतीमा मान्छेले जे जे सबै त्योभन्दा उल्टो गर्छ अरे भन्छ यिनीहरूले चाहिँ, होइन। अब त्यो हलाल गरेकै खानुपर्ने होइन, माथिबाट नहुने, घाँटी रेटी खानुपर्ने, के केदेखि लिएर धेरै धेरै कुराहरू छ मुस्लिमहरूको। अब यो लिपि त अब अहिले हामी पढ्न खोजेको लिपि चाहिँ यही भयो, जुन हामीले पढ्न खोज्दैछौँ। अब तपाईँले पढ्ने लिपि चाहिँ अहिले ठ्याक्कै यही हो होइन। यो के लिपि हो?
छोइ यो सम्बोटा भन्यो, अब के भन्ने
छोएको सम्बोटा लिपि नै होला नि।
सम्बटा लिपि भयो। अब हामीले पढ्न खोज्ने चाहिँ अक्षर चाहिँ यही हो, उछेन, खास यसलाई उछेन भनिन्छ यो लिपि चाहिँ। अब हामीले अब तिब्बती लिपि, भोइ लिपि अनेक भन्छ, यसको प्रसङ्ग फेरि आउँला। यो छिमेकी देशतिरको भयो होइन,
यो जापान। हजुर।
होइन, यो चाहिँ आउँदैन।
तपाईँलाई आउँछ होला कतिपयलाई।
पढेको छ, आउँदैन।
ए हो, फरक हुन्छ। तपाईँलाई आउने चाहिँ लाल, तपाईँलाई आउने पनि थियो, मिस्टेक छुटेछ यहाँ। कोरियन पनि थियो, छुटेछ थियो मसँग स्लाइड कता कसरी डबल भएछ त्यहाँ।
ठिकै छ नि त सर, ठिकै छ।
फ्लाइट कतै पऱ्यो होला।
अब लिपिको विषयमा कुरा गर्दाखेरि यहाँ तिनवटा लिपि छ होइन।
हजुर।
माथिको पनि पढ्नुभयो, तल पनि पढ्नुभयो, अन्तिममा अब जान्ने साथीहरू चाहिँ जान्नु होला, अर्को चाहिँ गाह्रो होला। दुईवटा त पढ्नुभयो, तल चाहिँ गाह्रो होला, लास्टको चाहिँ अब यसलाई गेस मात्रै होला।
तलको त लास्टको त धेरै हो सर, हामी त ल। हो सर।
लास्टको पनि माथिकै हो,
हजुर।
भनेको मेरो नाम
कालसाङ
लास्ट पनि त्यही हो। हेर्दाखेरि चाहिँ तिनवटा भाषा एक खालको फिल छ क्या हाम्रो। देवनागरी देख्यो खालि अक्षर, रोमन देख्यो अङ्ग्रेजी, के अरे देवनागरी देख्यो नेपाली भाषा, रोमन अक्षर देख्यो अङ्ग्रेजी भाषा, र तल त्यो भोइ भाषा एक खालको छाप छ है, त्यो खालको छाप छ।
हो।
तर खासमा चाहिँ यो चाहिँ के रहेछ, खासमा चाहिँ यो के भाषा रहेछ, तिनैवटा वाक्य नेपाली भाषा रहेछ।
नेपाली नेपाली
भने के चाहिँ फरक रहेछ?
लिपि फरक लेखाइ।
लिपि फरक रहेछ, भाषा एउटै, लिपि चाहिँ फरक रहेछ यसमा होइन। भाषा एउटै, लिपि फरक रहेछ यसमा। अब यतातिर आएपछि फेरि के फरक, के एउटै?
लिपि चाहिँ एउटै,
अब माथि तामाङमा छ, दोस्रो नेपालीमा भयो, इङ्ग्लिसमा छ, अनि फेरि तामाङमा छ, नेपालीमा छ।
त्यही त, झ्याप्प हेर्दाखेरि चाहिँ यो चाहिँ नेपाली भाषा जस्तो लाग्छ, सबै नेपाली भाषा जस्तो लाग्छ।
लास्टको चाहिँ नेवारी भाषा रहेछ।
खासमा चाहिँ होइन रहेछ। हो, भनेपछि खासमा के फरक, के एउटै?
अब देवनागरी लिपिमा
लिपि
लिपि चाहिँ एउटै, भाषा चाहिँ फरक।
लेखेको छ, अर्थ चाहिँ एउटै हो।
हो, लिपि एउटै, भाषा फरक।
फरक, अर्थ चाहिँ एउटै।
अघिको चाहिँ भाषा फरक, के अरे लिपि फरक, भाषा एउटै। यो चाहिँ भाषा चाहिँ फरक, लिपि चाहिँ एउटै, होइन? झट्टै हेर्दा नेपाली सबै नेपाली जस्तो फिल हुन्छ।
अनि सर मैले यसमा सोधेँ, ङाइ ङाइ मिन भनेको छ त्यहाँ चाहिँ होइन, अघिकोमा जस्तो हाम्रोतिर चाहिँ ङाइ भन्दैन कि ङाला भन्छ कि ङाला मिन भन्छ कि।
होइन, यो त अर्को हो नि त, तपाईँको भाषा फरक छ।
मेरो अर्थ चाहिँ जस्तो त्यो त्यसरी चाहिँ भन्न मिल्छ कि मिल्दैन भन्छ, जस्तो ङाला मिन भन्छ नि त, मेरो नाम हो नि त सर त्यो पनि।
त्यो त फर्स्टमा छ कि त्यो भाषा नै तपाईँले यो दुईटा सेन्टेन्स छ नि त, फर्स्टको हेर्नुहोस् त,
नालामी नै छ त।
अँ
तामाङ भाषा पहिलोमा छ। तपाईँले यो जुन फोर्थ भाषा यो तामाङ भाषा होइन,
फोर्थ चाहिँ पढ्नु त्यो तामाङ भाषा होइन।
ए इङ्ग्लिस।
यो तामाङ भाषा ngaइ मिङ कालचाङ पाक्ने इन भन्ने भोइ भाषा हो यो।
ए होइन, कहीँ त कुनै कुनै त्यसरी बोल्दो रहेछ कि सर तामाङ समुदायभित्र पनि।
यो चाहिँ त्यो पनि छ, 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 छ। त्यो पनि छ।
त्यसैमा कन्फ्युजन, हामीमा डिफ्रेन्सेस त्यो एकदम ब्यारियर छ भन्नु कारण नै त्यो हो कि सर। कारण तामाङले त्यही भाषा बोलेपछि तामाङै हो आखिर, ऊ तामाङै लेख्छन्, अब तामाङै बोल्छन् भन्छ, अब बुझ्दैन कि हामीले।
ए त्यसको चाहिँ यस्तो छ, त्यसको विशेषता छ, त्यसको रुट पनि छ होइन, त्यो विषयमा हामी छलफल गर्छौँ।
हजुर
अब यो चाहिँ झट्टै हेर्दा सबै इङ्ग्लिस जस्तो फिल हुन्छ हामीलाई फेरि, हो, सबै अङ्ग्रेजी भाषामा रहेछ भन्ने जस्तो फिल हुन्छ।
हजुर।
यो पनि अघिको रोमनमा एउटै लिपिमा जस्तै यो पनि चाहिँ रोमन लिपिमा, यो कुन लिपिमा हो यो? अङ्ग्रेजी लिपि?
अङ्ग्रेजी रोमन त हो।
क्यारेक्टर चाहिँ इङ्ग्लिस हो, तर ऊ चाहिँ भाषा चाहिँ फरक फरक छ के अरे।
क्यारेक्टर पनि इङ्ग्लिस भन्न मिल्दैन,
रोमन।
रोमन हो।
लिपि अङ्ग्रेजी भन्न मिल्दैन। अङ्ग्रेजी त भाषाको नाम हो,
भाषा हो।
रोमन लिपि क्या।
इङ्ग्लिस अङ्ग्रेजी भाषाको नाम हो। रोमन चाहिँ यसको चाहिँ के हो त, लिपिको नाम हो कि रोमनमा। त्यसो भएको हुँदा अब हामीले चाहिँ छाप पहिले पढाउनु पनि त्यसरी पढाएको छ कि नाम लेख नाम लेख भयो भने सर अङ्ग्रेजीमा लेख्ने कि नेपालीमा लेख्ने भन्छ, अङ्ग्रेजीमा लेख अङ्ग्रेजीमा भन्छ होइन टिचरले पनि होइन।
हजुर
भन्न खोजेको चाहिँ कुन लिपिमा लेख्ने भन्नु खोजेको अब खासमा नाम त अब दावा नै हो नि, अब नेपालीमा लेख्यो भने अङ्ग्रेजीमा दावा त दावा नै हो होइन।
हजुर।
तर हामीलाई चाहिँ के छ, यो लिपि चाहिँ नेपाली लिपि अनि यो लिपि चाहिँ अङ्ग्रेजी लिपि भनेर सिकाएको छ। खासमा यो चाहिँ देवनागरी लिपि, यो चाहिँ
रोमन लिपि।
रोमन लिपि हो भन्न खोजेको त्यो। तर रोमन लिपिमा लेख भनेर चाहिँ टिचरले के विद्यार्थीलाई टिचरले सिकाइरहेको हुँदैन, अङ्ग्रेजीमा लेख भनेर सिकाइरहेको हुन्छ। खास चाहिँ रोमन हो। अब हामीले चाहिँ अब लिपिको पनि क्लासमा बसेको हिसाबले देवनागरी र रोमनमा हो भन्न खोजेको। यो झट्टै हेर्दाखेरि अङ्ग्रेजी जस्तो फिल हुन्छ हामीलाई, तर सबै चाहिँ वास्तवमा भाषा फरक छ, लिपि मात्र रोमन हो है। यसो पनि सेम। अब त्यसै यो पनि अब हामीले झट्ट हेर्दाखेरि यो चाहिँ अब भोइ भाषा होला जस्तो लाग्छ। यहाँ तपाईँहरूमध्ये कोही हुनुहुन्छ एउटा दुईवटा कनी पोथी पढ्न सक्ने? कोही हुनुहुन्छ
अभिषेकलाई आउँछ क्यारे, केशव मानलाई अलिअलि आउँछ क्यारे।
अलिअलि?
हजुर।
कोही हुनुहुन्छ अलिअलि गेस गर्ने यो अगाडिको के होला? यो जुन भयो
अगाडिको त म हो कि
माई माई रेमा।
अगाडिको म हो।
अनि पछाडिको ओ हो क्यारे।
अनि यो मा पछाडि
के हो कि हो ओ आलाई त्यो ओ गरे जस्तो लाग्छ मेरो चाहिँ विचार चाहिँ।
ई गरेको, आलाई ई गरेको,
मा इ हो, माई।
माई।
त्यसो है।
माई,
रेमा।
पछाडिको नेम हो, एनइएमई नेम, मलाई नेम हो, पछाडि म हो।
my name, यो ई, यो पनि ई आयो।
इच्छे।
इज.
ल अब तपाईँले अलिअलि जोस आउने साथीहरू पनि रहेछ, एकदम खुसी लाग्यो। यो चाहिँ अब यसो झट्टै त भोइ भाषा जस्तो लाग्छ। खास यो चाहिँ अब my name is Namgyal Glang, I live in Bhandara Chitwan भनेपछि यो चाहिँ this is a beautiful city रे कि। यो चाहिँ भनेपछि यो त अब यसो इङ्ग्लिस पनि रहेछ होइन, इङ्ग्लिस ल्याङ्ग्वेज रहेछ यो। यो पनि भोइ भाषा जस्तो लाग्छ, यो चाहिँ फेरि अर्कै भाषा हो। ये धर्म हेतु प्रभवः हेतुम तेषां तथागत ह्यावदत तेषां च यो निरोध एवं वादी महाश्रवण। तपाईँले सबै पढ्न सक्नुहुन्छ, ढुक्क हुनुहोस्। एवं वादी महाश्रवण भने यो त संस्कृत भाषा पो रहेछ त होइन।
संस्कृत।
यस्तो हेर्दा भोइ भाषा जस्तो लाग्छ, यो संस्कृत भाषा हो। अब यसै गरी यसको अब जिस्टमा जान्छु म। अब यो सबै मैले दुई तिन चारवटा स्लाइडहरू किन देखाएको भन्दाखेरि एउटै लिपिमा धेरै भाषा लेख्न सकिन्छ हो, सकियो नि, एउटै लिपिमा धेरै भाषा लेख्न सकिन्छ।
हजुर।
त्यसै गरी एउटै लिपिमा धेरै के भने मैले, एउटै भाषा धेरै लिपिमा लेख्न सकिन्छ, एउटै लिपि फेरि धेरै भाषामा लेख्न सकिन्छ।
कन्क्लुजन त त्यो आयो नि त, हैन? भनेपछि एउटा लिपि एउटा मात्र भाषा भन्ने नहुँदो रहेछ, एउटै भाषा धेरै लिपिमा लेख्न सकिँदो रहेछ, फेरि सेम एउटै लिपिमा धेरै एकभन्दा धेरै भाषा पनि लेख्न सकिँदो रहेछ भन्ने एक खालको जिस्ट कन्क्लुजन चाहिँ त्यो आयो, होइन? त्यो 3-4 स्लाइडहरू जुन हामीले हेऱ्यौँ, एउटा लिपिमा एउटा मात्र भाषा भन्ने चाहिँ भएन। अनि अब यो तपाईँहरूले पढ्न त सक्नुहुन्छ, म पनि पढ्न सक्छु, तर म त बुझ्दिनँ यो के हो के हो। बुङ
बुङखाउ पातुकाउ।
बुङवा बुङवा खाओ,
ए बुङवा खाउ।
बुङवा खाओ पतो खाओ पुखालेन, के हो न के हो?
खाले।
पढ्न त आउँछ हामीलाई, हो आउँछ नि।
आउँछ सर, यसको अर्थ चाहिँ बुझेँ।
बुङवा खाओ पतो खाओ पुखालेन के हो? याकयुङ 26 लेन्टा सुनसरी यो इटहरी तयारी चिप्ची खिम्दा लिया सयुङसा। अब यो सबै पढ्न त आउँछ है, तर हामीलाई यसको मिनिङ बुझ्दैन है कि होइन। चाहिँ पढ्न चाहिँ आयो, मिनिङ चाहिँ बुझ्दैन। अब यो चाहिँ तपाईँले अब हिन्दी प्रायःले हामी बुझ्छौँ, तर सबैले नबुझ्नु पनि सक्छ फेरि है। भोट वाङ्मयमा प्राचीन भर भारतीय विद्याका अथवा भण्डार सुरक्षित हे, यो धेरै हामी बुझ्छौँ होला सायद हिन्दी र नेपाली, तर कति यो पनि नबुझ्ला। यो पनि अब संस्कृत भयो है। नेपाल प्रजातन्त्रवादी प्राध्यापक सङ्घस्य वाल्मीकि विद्यापीठ समेत्य गतस्य चैत्रमास्य सस्य के के भन्यो। अब यहाँ पढ्न त सक्छौँ खरखर्ती है, हुबहु नै पढ्न सक्छौँ, तर यसको मिनिङ हामी सायद सबै बुझ्दैनौँ, संस्कृत भाषा हो यो।
अर्थ
त्यसै गरी अर्को चाहिँ अब यो पनि अब अहिले तपाईँले सिक्न खोजिरहनु भएको छ। अब फेरि यो अघिको पढेको र यो पढेको मेरो लागि चाहिँ एउटै, फेरि यो बुझ्दिनँ म सबै पढ्छु। खेले कि सिङ सार मिन बी लो लेक कि डेबु के भने मलाई थाहा छैन, म पढ्नु चाहिँ सबै पढ्छु, यसको पनि सबै पढ्छु, तर हुबहु सबैको मिनिङ थाहा छैन, के त थाहा छ के थाहा छैन। सङ्गे छोदाङ छोकी छोकनामला ज्याङसो बादु दाग्ने क्याप्सुन्सी दाकी जिन्सो गिपाई सोनम गी डोला फेन्सिर साङ्गे डुब्बार सियो। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ मजाले, तपाईँले म बारम्बार यो देखाउँछु यो स्लाइड चाहिँ, यसको धेरै कारणहरूले तपाईँले यो खरखर्दै पढ्न सक्नुहुन्छ क्लोजिङसम्ममा। यो पढ्न चाहिँ सक्छु, तर हुबहु सबै मिनिङ लिटरल मिनिङ मलाई पनि आउँदैन। त्यही भएर मैले यसको पनि फेरि तपाईँलाई अर्को कन्क्लुजन यहाँ देखाएँ। लिपि जान्नु र भाषा जान्नु र बुझ्नु फरक कुरा हो। लिपि जान्दैमा संसारको सबै भाषा नआउँदो रहेछ हामीलाई, होइन? लिपि जान्नु र भाषा जान्नु फरक कुरा हो। त्यही भएर त्यसको भाषाले भन्न खोजेको कुरा जान्नलाई लिपिले मात्र पुगेन, भाषा पनि जान्नु पर्यो भन्न खोजेको यसको कन्क्लुजन चाहिँ लिपि मात्र जानेर हुँदैन रहेछ। जस्तो अब म चाहिँ त्यो टिबेटन लिपि सम्मत अक्षर सबै पढ्छु, छोईहरू सबै पढ्छु, तर हुबहु मलाई त्यो सबै मिनिङहरू हुबहु आउँदैन, जस्ता तस्तै आउँदैन, किनभने मलाई त्यो भाषा मैले सिकेको छैन। त्यो लिपि जान्दैमा सबै थोक जान्छ। एबिसिडी आउँछ नि हामीले, एबिसिडी जान्दैमा सबैले अङ्ग्रेजी बुझ्छ, बुझ्दैन नि, होइन? एबिसिडी सबै आउँछ नि त, तर सबैले सबै एबिसिडी जान्दैमा अङ्ग्रेजी भाषा हुबहु सर्लक्कै बुझ्छ भनेर भन्न मिल्दैन भनेको हो। अब हामी चाहिँ अब जुन हामी अगाडि बढ्दैछौँ यो लिपिको कुरा गर्दाखेरि, अब यो मान्छेको नामहरू सुन्नु भएको होला तपाईँहरूले, स्रङचङ गम्पो सुन्नु भएको छ नि?
हजुर सर।
सुनेको जस्तो लाग्छ सर।
हजुर, सुनेको छ।
त्यसपछि यो मान्छे पनि सुन्नुभएको छ कि छैन? अगाडि त सुन्नुभएको छ पक्कै, पछाडिको चाहिँ
यो सुनेको छैन।
मैले चाहिँ फर्स्ट टाइमै हो।
थोन्मी सम्मट फर्स्ट टाइम हो कि। अब यही पनि लेखाएको छु मैले, स्रङचङ गम्पो चाहिँ तिब्बतको 7औं शताब्दीको राजा भयो, तिब्बतको राजा। अनि थोन्मी सम्बटा चाहिँ ती राजा भएको समयका एकजना मन्त्री। थोन्मी सम्बटा यो नाम हाम्रो सेसनमा बारम्बार आउँछ। अब यो लिपिको क्लास पनि बसिसकेको एकजना चाहिँ अब सहभागी प्रशिक्षार्थी अब विद्यार्थी, तपाईँहरू आफूलाई जे जे महसुस गर्नुहुन्छ त्यो नाताले अब तपाईँहरूको जिब्रोमा असाध्यै नै झुन्डिनु पर्ने नाम चाहिँ थोन्मी सम्बटा, सम्बटा चाहिँ असाध्यै नै झुन्डिनु पर्छ। अब तपाईँहरूको जिब्रोमा असाध्यै नै प्रयोग आउँछ, किनभने यसको यो स्रङचङ गम्पो भन्ने राजाको समयमा थोन्मी सम्बटा भन्ने मान्छेलाई लिपि बनाउने जिम्मा दिएको। खासमा लिपि बनाउने मान्छे चाहिँ थोन्मी, जुन अक्षर हामीले पढ्न खोज्दैछौँ अहिले, त्यो अक्षरको बनाउने मान्छे चाहिँ थोन्मी सम्बटा हो। कहिले रहेछ समयको हिसाबले?
सातौँ शताब्दीमा।
7औं शताब्दीमा। 617मा राजा भयो भनेर भनिन्छ स्रङचङ गम्पो।
लगभग 50सम्म, 650सम्म त्यो बिचमा चाहिँ थोन्मी सम्बोटा भन्ने मान्छेलाई जिम्मा दिएको भनिन्छ। अझ सुरुको उनको नाम चाहिँ थोन्मी मात्रै थियो। सङजङगम्पो र थोन्मी सम्बोटा दुईटा नाम एकदम याद गर्नु होला, हाम्रो बारम्बार यो क्लासमा आइरहन्छ। अब मैले अलिकति उसको जीवनी पनि लेखेको छु। तपाईँले किताब पाउनु भएको छ सबैले? अब अस्ति पठाएको किताब कसको हातमा पर्यो यो 6 जना मध्येमा?
मैले पाएको छैन।
अरू कसले पाउनुभयो?
मैले पनि पाएको छैन।
मेरोमा पनि छैन, म त आजै मात्र थाहा पाएको यसको बारेमा।
ए त्यो कतै गएर बसिरहेको कि के हो? हाम्रो केशवमान आलेले लग्नु भएको हो खासमा। त्यो बुकमा थोन्मी सम्बोटाको विषयमा डिटेल्स छ सबै, होइन? मैले जे कुरा भन्दैछु त्यसमा एकदम डिटेल्स छ। अहिले थोरै यहाँ चर्चा गर्नु पर्दाखेरि थोन्मी सम्बोटाको छोटो परिचय। थोन्मी सम्बोटा थोन्मी समुदायका एकजना व्यक्ति भनिन्छ तिब्बतको है। यो तिब्बतको प्रसङ्गमा छौँ हामी। तिब्बतको कुन भागमा जन्मेको थिए भन्ने यकिन छैन अरे। खास थोन्मी सम्बोटा कुन प्रान्तमा कहाँ जन्मेको यकिन छैन भनिँदो रहेछ। ईसापूर्व इस्वी सम्म 619मा मध्य तिब्बतमा जन्मिएको विश्वास छ 619तिर। राजा सङचङ गम्पोका शासनकालमा उनी अत्यन्तै बौद्धिक मन्त्री थिए अरे। एकजना धेरै मन्त्री थिए, तीमध्ये एकजना बौद्धिक मन्त्रीका रूपमा उनले आफ्नो परिचय, आफ्नो चाहिँ अब पहिचान बनाएको रहेछ। उनको बालककालको नाम चाहिँ अनु, लिपि सिक्न आएका मध्ये अनि त्यसपछि उनको चाहिँ अझ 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 उनको नाम चाहिँ अनु वंशको बाल्यकालको नाम अनु, खास चाहिँ थोन्मी मात्र थियो भने चाहिँ उनको नाम थोन्मी। अनि उनलाई जिम्मा दिएर पठाइयो सङचङ गम्पोले लिपि सिक्नको लागि, के बनाउनको लागि भनेर। अनि धेरै टोली उनीसँगै गए, इन्डियामा गएका थिए। अब यो लद्दाख, काश्मीर, बिहार विभिन्न ठाउँमा गएर चाहिँ उनीहरूले विभिन्न गुरुहरूसँग अध्ययन गरेको भनेर भनिन्छ। अनि उनीसँग गएको टोलीमा जो जो मान्छेहरू थिए तीमध्ये यो थोन्मी भन्ने, थोन्मी है सुरुमा चाहिँ थोन्मी मान्छे चाहिँ असाध्यै नै अब तीक्ष्ण, क्षमतावान, मेहनती, असाध्यै बुद्धि भएको चलाख मान्छे थिए अरे। अनि उनलाई सिकाउने गुरुहरू जसले उनलाई सिकायो, भाषा सिकायो, लिपि सिकायो, व्याकरण सिकायो, ती गुरुहरूले चाहिँ उनको नामको पछाडि चाहिँ सम्बोट भनेर टाइटल हालिदिएछ। सुरुमा उनको नाम के मात्रै थियो? थोन्मी, थोन्मी मात्रै थियो।
थोन्मी।
अनि सम्भोट भनेर चाहिँ टाइटल राखिदियो। अनि सम्भोटको अर्थ चाहिँ के रहेछ भने उत्तम, भद्र, तिब्बती भन्ने रहेछ क्या। सम्भोटको मिनिङ चाहिँ उत्तम अथवा भद्र, एक्सलेन्ट भन्ने खालको। अनि भोट भनेको चाहिँ अब he was from अब टिबेट होइन, भोट भन्ने हिसाबले भोट भन्ने चाहिँ सम्भोट भन्ने चाहिँ टाइटल दिएछ अरे। सम्भोट चाहिँ भद्र, एकदम उत्तम तिब्बती। अनि त्यसपछि उनको नाममा चाहिँ पछि चाहिँ अब थोन्मी सम्बोटा भनेर सम्बोटा गाँसियो। थोन्मीको नामबाट भन्दा सम्बोटाको नामबाट चाहिँ चिनियो क्या खासमा, खास सम्बोटाको नामबाट चिनियो उनी चाहिँ। देवविद्या सिंह नामका पण्डितसँग 7 वर्षसम्म बौद्ध धर्म लिपिको विषयमा अध्ययन गरेको भनेर भन्छ। 7 वर्षसम्म हेर्नुहोस् है। अनि त्यसपछि त्यहाँ 7 वर्षसम्म अध्ययन गरिसकेपछि थोन्मी सम्बोटाले 30वटा व्यञ्जन र 4वटा स्वर वर्णको स्वरूपको चाहिँ विकास गरे भनिन्छ। त्यो 30वटा व्यञ्जन वर्णको विषय हामी छलफल गर्छौँ। अनि उनको निधन कहिले, कहाँ, कति वर्ष उमेरमा कसै भएको थियो भन्ने कुनै अभिलेख पनि छैन भन्दो रहेछ। यो थोन्मी सम्बोटा भन्ने मान्छेको छोटो परिचय उनको विषयमा। त्यो बुकमा पनि गजबले मैले त्यहाँ चर्चा गरेको छु है। तपाईँले अब यति बुझ्नु पर्यो, लिपि बनाउने मान्छेको नाम चाहिँ के रहेछ त?
थोन्मी सम्बोटा।
थोन्मी सम्बोटा। उनको सुरुको नाम चाहिँ
थोन्मी।
थोन्मी। सम्बोटाको चाहिँ अर्थ के रहेछ?
भद्र।
उत्तम अथवा भद्र तिब्बती है, उत्तम तिब्बती भन्ने चाहिँ गुरुले दिएको टाइटल रहेछ सम्बोटा चाहिँ।
भद्र तिब्बती।
अनि पछि चाहिँ उनी थोन्मीको नामबाट भन्दा पनि सम्बोटाको नामबाट चाहिँ बढी कहलियो। अनि एउटा ब्याकग्राउन्डहरू छ। अब सङचङ गप्पोले चाहिँ किन बनाउनु पर्यो भन्ने विषयमा पनि अलिकति यसको छोटो कारणहरू छ। विभिन्न कारणमध्येमा एउटा कारण चाहिँ के भन्दाखेरि सङचङ गम्पो जब 7औं शताब्दीमा तिब्बतका राजा भए, उनले चाहिँ बौद्ध धर्मलाई चाहिँ राज्यको धर्म चाहिँ घोषणा गरे भनिन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ तिब्बतमा भएको धर्म कुन धर्म थियो? तपाईँहरूले कतै सुन्नु भएको छ यो विषयमा?
बोन धर्म नै फलो गर्थ्यो नि त है उसको त।
हो, वन धर्म थियो। एकदम वन धर्मको चाहिँ अब विशाल साम्राज्य थियो भनिन्छ। अब स्याङस्युङ अब तिब्बतमै पर्छ, वन धर्मको चाहिँ उत्पत्ति भएको थलो भनेर भनिने ठाउँ। अनि त्यहाँ चाहिँ वन धर्म एकदम साम्राज्य थियो, विशाल साम्राज्य। त्यस्तोमा चाहिँ अब बिस्तारै बिस्तारै यो अब सङचङ गम्पो राजा भइसकेपछि बौद्ध धर्मको विषयमा धेरै सुनेको, अब कता कता के के भएर त्यसपछि उनले चाहिँ बौद्ध धर्मलाई राज्यको धर्म घोषणा गर्छ। राज्यको धर्म घोषणा त गरियो। अब यहाँ कुरो यहाँ जोड्यो कि अघि हाम्रो गणेश आर्यले भन्नुभएको जस्तो ठ्याक्कै त्यो बेलासम्ममा चाहिँ राज्यको धर्म बौद्ध धर्म घोषणा त गरियो, तर बौद्ध धर्मसँग सम्बन्धित अब त्यो कृतिहरू, धार्मिक ग्रन्थहरू चाहिँ सबै दुईटा भाषामा रहेछ भन्छ मोटामोटी। अलिअलि चिनियामा पनि थियो भनेर भन्दो रहेछ भन्न चाहिँ, तर मोटामोटी दुईटा भाषामा थियो अरे। एउटा चाहिँ पाली भाषामा, अर्को चाहिँ संस्कृत भाषामा। एउटा पाली भाषामा थियो, अर्को संस्कृत भाषामा थियो। अब त्यो दुईटा भाषामा भएको धार्मिक पुस्तकहरूलाई, ग्रन्थहरूलाई तिब्बती भाषामा अनुवाद गर्ने उनलाई चाहिँ लाग्यो। अब बौद्ध धर्म घोषणा तिब्बतमा भाषा चाहिँ छ, लिपि चाहिँ छैन त्यो बेलासम्म है। अब त्यो अवस्थामा चाहिँ अब यसरी चाहिँ भएन भनेर अनि उनले सङचङ गम्पोले चाहिँ अब म लिपि बनाउँछु भनेर त्यो कामको लागि चाहिँ थोन्मी भन्ने मान्छेलाई चाहिँ खटाएको रहेछ, मन्त्रीलाई खटाएको रहेछ कि। त्यो कारणले बौद्ध धर्मको दुईटा भाषामा भएको कृतिहरूलाई तिब्बती भाषामा अनुवाद गर्ने प्रयोजनको लागि लिपि चाहिँ बनाइएको रहेछ। कसले?
थोन्मी ए सङचङ गम्पोले चाहिँ
स्रङचङ गम्पोले। सङचङ गम्पो राजाले बनाउन लगायो, प्लान ल्यायो अथवा सोच ल्यायो, अनि त्यो बनाउने काम चाहिँ थोन्मी सम्बोटाले पुरा गरे भने यति यति हिस्टोरी बुझिराख्नुहोस्। यसको डिटेल्स चाहिँ त्यो मेरो बुकमा पनि छ, तपाईँले त्यो स्टडी गर्नु भएपछि अझ बढी क्लियर होला तपाईँहरूलाई। यो दुईटा नाम चाहिँ बिर्सनै हुँदैन, हामीले छलफलमा असाध्यै नै आउँछ। अब हामीले अब लामा लिपि जुन छ त्यो लामा लिपि भन्यो, किन लामा लिपि भन्यो भन्दा यो अक्षरलाई लामाहरूले मात्र प्रयोग गरेर देख्छौँ नि अहिलेसम्म हामीले त, होइन? अधिकांश यो हामीले देखेकै कसले प्रयोग गरेर पढिरहेको हुन्छ यो भनेर लामाले मात्रै पढिरहेको देख्छौँ अहिलेसम्म। छोइ लिपि भनियो, छोइ लिपि भनेको अब छोइको चाहिँ डबल मिनिङ छ फेरि। एउटा छोइ चाहिँ हामी पुस्तक भन्ने पनि छ। अब यसो हेर्दाखेरि चाहिँ धर्मलिपि पनि हो यो। छोइ भनेको धर्म पनि हो, अर्को चाहिँ लामाको चाहिँ पढ्ने छोइलाई चाहिँ छोइ लिपि पनि भनियो। अर्को तिब्बती लिपि भनियो। किन तिब्बती लिपि भन्यो भने अधिकांश अहिलेसम्म यो लिपि चाहिँ अब लगभग लगभग तिब्बत भाषामा भएको बढी पाउँछौँ। लामाले पढ्ने छोइ पनि के छ? तिब्बती भाषामै छ, भोइ भाषामै छ। अब भोइ भाषा तिब्बत र भोइ एउटै भयो, भोइ लिपि। अर्को बौद्ध लिपि भन्यो। किन बौद्ध लिपि भनियो
बौद्ध धर्मको कुराहरू
भन्दा बौद्ध धर्मकै लागि चाहिँ भनेर चाहिँ बनाइएको तिब्बत विकास गरेको लिपि रहेछ यो। फेरि धर्मलिपि भनियो, होइन? धार्मिक प्रयोजनकै लागि, धार्मिक ग्रन्थहरू अनुवाद गर्नकै लागि चाहिँ बनाएको लिपि भयो, धर्मलिपि भनियो। अर्को सम्बोटा लिपि भनियो। किन सम्बोटा लिपि भनियो?
सम्बोटा लिपि त अघि सम्बोटाले बनाएको
थोन्मी सम्बोटाबाट चाहिँ।
अघि आयो नि त कुरो, होइन? थोन्मी सम्बोटा भन्ने मान्छेले बनाएको भएर सम्बोटा लिपिबाट पनि यो नाम चिनिन्छ। र यसरी जे जे लिपिहरू भने पनि यसको खास नाम चाहिँ उछेन लिपि। हामीले सिक्न खोजेको अहिलेको अक्षर चाहिँ उछेन लिपि। यति यति तपाईँहरू चाहिँ क्लियर भइरहनु होला है, उछेन लिपि है। अब उछेनको चाहिँ मिनिङ छ। तपाईँहरूले यो माथि र तलको चाहिँ कपी लेख रेडी छ तपाईँ? पेन कपी रेडी छ कि तपाईँहरूसँग
छ सर, छ।
है? त्यो माथिको बक्स तलको बक्स उचेन र उमे चाहिँ सार्नुहोस् न एकचोटि।
अक्षर पुरै लेख्ने सर, माथि पुरै स्क्रिन भएको छ भाइ।
ब्राकेटको बिचको त तपाईँलाई आउँदैन होला। उचेन विथ the head, उमे हेडलेस, त्यो चाहिँ सार्नुहोस् न, मजाले सार्नुहोस्। त्यो चाहिँ राम्रोसँग त्यो एकदम छलफल हुन्छ, यो तपाईँले थाहा पाउनै पर्छ। उमे र उचेन।
जिन्जी भयो होला,
जिन्जी सर।
जिन्जी, यो अक्षर पनि लेखियो।
लेखियो है।
हजुर।
यो उछेन त अचम्मको उछेन छ यो। फेरि यसमा चाहिँ अब यिनीहरूको व्याकरण अचम्म छ। उछेन भनेको सिम्पल बुझ्दाखेरि तपाईँले विथ the head अथवा हेड भएको, अनि उमे भनेको हेडलेस, हेड नभएको, तल र माथिको। यो चाहिँ एक्जाम्पल मात्रै दिएको तपाईँलाई, यो तलको त मलाई पनि यो लेख्न पढ्न आउँदैन उमे चाहिँ होइन, तर यो हेडलेस छ होइन, माथि चाहिँ हेड अथवा डिक भएको होइन, हामी डिक डिक भन्छौँ नि होइन, डिक भएको र डिक नभएको है। हाम्रो चाहिँ यो देवनागरी स्टाइलको डिक छ माथिको उछेनमा, तलकोमा चाहिँ हेड अथवा त्यो डिक छैन, त्यति बुझ्नु होला। अहिले हामीले चाहिँ माथिको चाहिँ सिक्छौँ, उछेन चाहिँ हामी सिक्छौँ, यति हो। उछेन र उमे सिम्पल तपाईँले बुझ्नु हुँदाखेरि। अब यो चाहिँ उमे कस्तो कस्तो छ यो, कतै हेड पनि छ जस्तो छ फेरि, यो चाहिँ यो आउँदैन मलाई पनि यो चाहिँ है। त्यसपछि अब हामीले यो लिपिलाई किन चाहिँ लेखियो, प्रयोगमा ल्याइयो भनेको खास खास कारणहरू छ तिन चारवटा, छोटो त्यसको विषयमा हामी छलफल गरौँ। तामाङ भाषाको लागि यही लिपि किन समातियो, पक्रियो, ठिक छ भने स्वीकार्ने कामहरू भयो त भन्दाखेरि केही कारणहरू छ। एउटा चाहिँ अघि भनियो बौद्ध धर्म मान्ने समुदाय, हामी आफै पनि। अर्को तामाङ भाषाको ध्वनिलाई अभिव्यक्त गर्न सकिने अक्षरहरू भनियो। तामाङ भाषा बोल्दाखेरि जुन टोनहरू आउँछ त्यो टोनलाई ठ्याक्क रिफ्लेक्ट गर्ने सक्ने चाहिँ अक्षरहरू यसमा छ भन्ने खालको त्यो परीक्षण पनि गरिएको। त्यसले गर्दाखेरि यो अक्षर जस्तो रोमन र देवनागरीले हाम्रो सबै भाषा हुबहु व्यक्त गर्न सक्दैन। कतिपय यस्ता शब्दहरू छ हाम्रो उच्चारणहरू आउनुपर्छ, ती उच्चारण चाहिँ देवनागरीले सक्दैन, तर यो लिपिले चाहिँ सक्छ भन्ने चाहिँ ठहर भयो। त्यो कारणले यो लिपिलाई स्वीकार्ने काम भयो। अर्को तामाङ समुदायका प्रमुख धरोहर मध्येका लामा गुरुहरूले प्रयोग गर्ने लिपि, बौद्ध धर्म भनेपछि सकिहाल्यो। तामाङ भाषा छेउका कतिपय शब्दहरूमा एकरूपता देखिनु, कतिपय हाम्रो चाहिँ रुट एउटै एउटै छ भाषाको, तामाङ भाषा र भोइ भाषाका कतिपय शब्दहरूको रुट एउटै छ होइन, एउटै भाषा छ धेरै कतिपय शब्दहरू चाहिँ, त्यसले गर्दा पनि नजिकको शब्द भयो। र अझ अर्को मेन कारण चाहिँ एउटै भाषा परिवारको भाषा भयो, भोइ भाषा पनि, तिब्बती भाषा पनि, तामाङ भाषा पनि एउटै भाषा भोट बर्मेली भाषा परिवारको भएको हुनाले पनि। र सँगसँगै अर्को कारण भनेको तामाङ पुर्खाले यही लिपि प्रयोग गरी जिक्तेन ताम्छोइ दोङ्रा फारापहरू लेख्ने काम भइसकेकोले, उहिले जिक्तेन ताम्छोइ भन्ने त अब 1000 वर्ष अगाडि लेखेको भनेर भनिन्छ हेर्नुहोस् है। तर विडम्बना अथवा हाम्रो दुःखको कुरो चाहिँ के भयो भन्दाखेरि आजभन्दा 1000 वर्ष अगाडि जिक्तेन ताम्छोइ यही लिपिमा हाम्रो पुर्खा लेखेको भने तापनि बिचको लामो कालखण्ड चाहिँ हामीले यो समाजमा यो लिपि चाहिँ निरन्तरता पाउन सकेन। यदि त्यो निरन्तरता पाएको भए, भएको भए आज तपाईँले यो 2024 आएर तपाईँले यो लिपि सिक्नुपर्ने स्थिति सायद आउँदैन थियो होइन। हामी त उहिले खर्कदै जानिसक्यो पढिसक्यो हुन्थ्यौँ होला कि यो अक्षर, तर आज यो किन आयो? बिचमा लामो कालखण्ड ग्याप भयो, हामीले यो अक्षर निरन्तर सिक्न पाएनौँ, त्यसले गर्दा पनि अब स्थिति त्यो भएको। यो 6-7 वटा कारणले गर्दाखेरि चाहिँ यो लिपि प्रयोग गर्यो भने तामाङ समुदायले एउटा ग्रहण गर्छ, आफ्नो फिल गर्छ, अपनत्व लिन्छ भन्ने ठहर गरेर हाम्रो सामाजिक संस्थाले त्यो खालको निर्णय गर्दा यो अगाडि बढिरहेको स्थिति हो। अहिले हामी विभिन्न पालिकाहरूमा चाहिँ मातृभाषा कार्यक्रम लिएर जाँदै गर्दाखेरि, यो लिपि लिएर जाँदै गर्दाखेरि खासै अब्जेक्सन भएको छैन है। त्यो हिसाबले त्यो भनेको समुदायले स्वीकारेको छ यो लिपिलाई भन्ने हो। बरु यो लिपि जान्नेपछि चाहिँ एउटा गर्व गर्ने, प्राउड फिल गर्ने होइन, ओहो मैले यहीँ धर्मलाई हिकी लोप्छु है, मैले धर्मको अक्षर चाहिँ जाने है अब भनेर आफूलाई चाहिँ अलिकति गौरव महसुस गर्ने खालको परिपाटी छ अहिलेसम्म हाम्रो समाजमा। त्यसले गर्दा यो लिपि स्वीकारेको हो तामाङ भाषाको लागि। जिक्तेन ताम्सेको केही पानाहरू हेर्नुहोस् यहाँ, यसरी अहिले लेखेको होइन, 1000 वर्ष अगाडि लेखेको भनिएको जिक्तेन ताम्सेमा यसरी यो लिपि प्रयोग गरेको छ। ह्यान्डराइटिङ हो यो यसरी है। ग्रामर चाहिँ अब अलिकति भोइ ग्रामरै छ यसमा, अलिकति क्लिष्ट छ। कि एसे गोन्पो छ्याक्सिन्तेन, यो उहिले प्रयोग गरिसकेको रहेछ यसरी। अर्को अब मेन कुरातिर हामी जाउँ। तामाङ भाषाको लागि भनेर पहिचान भएको वर्णहरू छ। हामीले सबै अक्षर चलाएका छैनौँ, यसमा खास खास अक्षर चलाएका छौँ। त्यसको एउटा कारण के त भन्दाखेरि तामाङ भाषाको लागि जम्मा जम्मीमा कतिवटा अक्षर चाहिँ चाहिँदो रहेछ भनेर नेपालको अथवा इन्डियाको मेन मेन संस्थाहरू को नेतृत्वमा भएको पटक पटकको भाषा गोष्ठीहरूले, भाषाविदहरूले चाहिँ यतिवटा वर्ण भयो भने तामाङ भाषा लेख्न सकिन्छ है भनेर चाहिँ पहिचान गरेको छ कि। त्यसले गर्दाखेरि यो अक्षर अनि त्यो यो अक्षरको आधारमा चाहिँ हामीले यो सम्बटा अक्षरबाट यो अक्षरबाट चाहिँ चाहिने चाहिने अक्षरहरू हामीले लिएको। हेर्नुहोस् त माथि साल्जे सम्झ्यो भनेको छ। यो अक्षरबाट जुन यो पहिचान भएको अक्षर वर्णहरू छ, यो वर्णहरू बोक्ने जुन जुन अक्षर छ त्यो त्यो वर्णहरू हामीले यसबाट चाहिँ लिएको अथवा चलाएको भनौँ, तामाङ भाषाको लागि चलाएको। यसरी अहिले बुझ्नु होला। साल्जे सोम्चु भनेको छ माथि, त्यो चाहिँ 30वटा कन्सोनेन्ट भनेको त्यो चाहिँ यो चार्ट। त्यसपछि यो साल्जे सोम्चु भन्ने शब्द पनि हाम्रो यो छलफलमा यो क्लासमा बारम्बार रिपिट हुन्छ। झन् झन् अब यसरी हो, यसरी हेर्दा पनि हुन्छ। हेर्नुहोस्, यतापट्टिको अघिको साल्जे सोम्चुको 30वटा भयो, यतापट्टि चाहिँ तामाङ भाषा प्रयोगमा ल्याएको वर्णहरू भयो होइन चाहिँ। अनि यताको 3वटा सर्कल चाहिँ यतापट्टि छैन भनिएको, अनि यो यताबाट 7वटा सर्कल जुन चाहिँ यो चाहिँ अब हामीलाई यो प्रयोगमा नगरेको, किनभने हामी चाहिँ माथि भाषाविदहरूले तामाङ भाषाको लागि चाहिने वर्णहरू भनेर जुन चाहिँ लिस्ट बनाएको थियो त्यसो यो 7वटा अक्षर नभए पनि तामाङ भाषा लेख्न सकिन्छ भन्ने खालको निष्कर्ष आएपछि यो साल्जे सम्झ भए पनि हामीले प्रयोग नगरेको। तर यो सेसनमा त हामी सबै तपाईँलाई सिकाउँछौँ। देवनागरीमा पनि हेर्ने हो भने तामाङ भाषा मैले यसो यसो ट्याली गरेर हेरेको अस्ति, देवनागरीको पनि सबै वर्णहरू हामीले प्रयोग नगर्दो रहेछौँ नि त तामाङ भाषाको लागि। 36वटामा सायद हामी 29वटा अक्षर चाहिँ हामी चलाउँदो रहेछौँ। यो देवनागरी तामाङ भाषा लेखिरहँदाखेरि पनि मैले लामो समय लेखेँ यो देवनागरी तामाङ भाषा, पहिले छारगुङमा पत्रिकाहरू निकाल्दाखेरि यी वर्णहरू त प्रयोगमै छैन, हेर्नुहोस् त है, सबै वर्ण प्रयोग गर्दैन नि त त्यहाँ भए पनि हामीलाई चाहिने चाहिने वर्ण मात्र हामी प्रयोग गर्छौँ। अब तपाईँहरूलाई चाहिँ ठ्याक्कै भन्दाखेरि साल्जे सोम्चुमा चाहिँ अब 30वटा छ, लौकिक डु भन्छ, डु भनेको 6वटा, लौकिक उल्टो फर्क्यो अक्षर 6वटा छ, जम्मा जम्मी अक्षर चाहिँ 36वटा हो। 30 र 6 कतिवटा रहेछ जम्मा अक्षर? 36वटा हो। त्यसमा चाहिँ हामीले यता साल्जे सोम्चुबाट चाहिँ 23वटा लियौँ, 7वटा नलिएर, लौकिक डुबाट 3वटा लियौँ र जम्मा चाहिँ हामीले 26वटा चाहिँ तामाङ भाषाको लागि अहिले प्रयोग गरेका छौँ। जुन हामीले अहिले तामाङ भाषाको लागि किताब लेख्ने कामहरू गरेका छौँ पालिकहरूको लागि, त्यसमा चाहिँ तामाङ भाषाको लागि भनेर चाहिँ 26वटा वर्ण हामीले चलाएका छौँ। तब तपाईँलाई सिकाउँदाखेरि त यो 30 प्लस 6 सबैवटा सिकाउने हो, सबै 36वटै सिकाउनु फेरि हामीले। अब अहिले चाहिँ मोटामोटी यसरी बुझ्नु होला, अलिकति जिगजाग पनि छ यो कुराहरू, के भनेको होला यो, कतिवटा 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 लिएको नलिएको अलिकति तपाईँ अलमल पनि हुनुहुन्छ होला सुरु सुरुमा। तर यो कुरा एकदम तपाईँले एकदम थाहा पाएर पनि एकदम आवश्यक छ। किन पनि भन्दाखेरि तपाईँहरू घेदुङको एकदम जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ संस्थागत हिसाबले बुझ्दाखेरि। तपाईँले यो बहस पनि उठ्छ, ठाउँ ठाउँ बहस पनि उठ्नेवाला छ, के गरेको तिमीहरूले यो जे पाए त्यही भनेर पनि भन्न सक्छ। तर हामीले किन 23 चलाएको भन्दाखेरि हाम्रो भाषाविदहरूले पहिचान गरेको सूची बनाएको चाहिँ 23वटा मात्र थियो, साल्जे सोम्चीको यता 3वटा थियो, त्यतिवटा वर्ण भए हामीलाई पुग्छ भनिसकेपछि अनि हामीले चाहिने चाहिने अक्षर मात्र चलाएको भन्ने हिसाबले तर्क गर्नुपर्ने हुन्छ। यद्यपि यसमा केही कुराहरू पछि फेरि आउँला। जम्मा कतिवटा रहेछ? म्युटमा हुनुहुन्छ कति साथीहरू?
जम्मा 26।
36 वटा।
26।
26वटा रहेछ।
जम्मा 36वटा रहेछ। साल्जे सोम्चीबाट हामीले 30वटा लियौँ, लौकिक डोबाट 3वटा लियौँ, 23वटा हामीले चलायौँ। अहिले सिम्पल यसरी बुझ्नु होला, यो विषय फेरि फेरि एकदम बारम्बार रिपिट हुन्छ प्रसङ्गहरू। अब हाम्रो विशेषता के हो त भन्दाखेरि अब तामिक चाहिँ लेखन शैली भनेको छु मैले चाहिँ। तामिक चाहिँ अब बिल्कुल नयाँ सेपरेट स्क्रिप्ट चाहिँ होइन, यो चाहिँ राइटिङ स्टाइल मात्र फरक, ग्रामर मात्र फरक। सिम्पल त बुझ्दाखेरि तपाईँ के बुझ्नु भयो, छोईको ग्रामर चाहिँ जटिल छ, हाम्रो ग्रामर सरल छ, त्यही भएर सजिलो र गाह्रो भनेको। तामिक चाहिँ राइटिङ सिस्टम हो। तामिक राइटिङ सिस्टमको विशेषता के हो त भन्दाखेरि सिक्न र सिकाउन सहज है। तपाईँ एकदम पहिलो पटक यो अहिले चाहिँ हामीले सिक्दै गरेको चाहिँ अब सम्बटा अथवा उछेन वर्ण अक्षर सिक्दै हुनुहुन्छ भने पनि हामीसँग बसेको 5 दिन बसिसकेपछि 10 घन्टा बसेपछि तपाईँले चाहिँ सरल लेख्न पढ्न सक्नुहुन्छ, त्यति सरल छ हाम्रो ग्रामरमा।
हाम्रो ग्रामरमा। तर भएको त तपाईँले धेरै टाइम लाग्छ। यो त्यो कुराहरू तपाईँले यसो यो बस्दा बस्दा अनुभव पनि हुन्छ। सरल लेखन शैली छ हाम्रो। त्यसपछि लेखाइ र उच्चारणमा फरक। हिजो पनि अलिअलि कुरा आएको हो कि हाम्रो चाहिँ के छ, हाम्रो मूल मन्त्र नै भन्ने गरेका छौँ हामीले, लेखाइ अनुसारको उच्चारण, उच्चारण अनुसारको लेखाइ, अथवा जे अक्षर छ त्यो सबै पढ्ने। अब पढ्दै गर्दाखेरि जे जे साउन्ड आउँछ त्यो त्यो अक्षर मात्र लेख्ने, लेखाइ र उच्चारण फरक नगर्ने। जस्तो अङ्ग्रेजीको के शब्दहरू भन्दाखेरि जस्तो अब फुटुरे नेटुरेहरूको जस्तै हाम्रो छैन, होइन? हिजो पनि अहिले आएको जस्तो लाग्छ, फुटुरे नेटुरे जस्तो छ नि, लेखाइ एउटा उच्चारण अर्को, होइन? पी साइकोलोजीहरू, कनोहरू, होइन? अब वाल्क चल्क लेखेर एल साइलेन्ट हुने, वाक वाक चक भन्ने खालको, त्यस्तो खालको साइलेन्ट लेटरहरू चाहिँ हामीले चाहिँ ग्रामरमा, हाम्रो ग्रामरमा छैन। त्यसले गर्दा चाहिँ लेखाइ र उच्चारणमा एकरूपता हाम्रो विशेषता हो, तामाङको विशेषता हो। त्यसले गर्दा पनि सजिलो छ। जस्तो यहाँ अब तपाईँले कतिले आउँछ कतिले आउँदैन, यो अगाडिको चाहिँ टासिदेले भन्ने हो, पछाडिको लामा हो, तल चाहिँ छोइ हो। जे अक्षर छ त्यो पढ्ने हो भने यो टासिदेले टासिदेले भनेर चारवटा चाहिँ शब्द उच्चारण आएको जस्तो सुनिन्छ। तर यहाँ चाहिँ जे छ त्यो पढ्ने हो भने बाक्रा सिसा बादा लेगासा हुन्छ। जे छ त्यो अक्षर पढ्ने हो भने बाक्रा सिसा बादा लेगासा हुन्छ। त्यति लेखेर टासिदेले पढ्नुपर्छ, त्यसको ग्रामर छ त्यहाँ। यो ब्लामा लेखेर लामा पढ्नुपर्छ, बिच बा चाहिँ अब यसमा साइलेन्ट हुन्छ। ब्लामा लेखेर लामा पढ्नुपर्छ, छ्योस लेखेर छ्योइ पढ्नुपर्छ छ्योइको व्याकरणमा चाहिँ। तर हाम्रो यस्तो छैन, हामी त सिधा सिधा जे छ त्यही। तामाङ भाषा लेख्य अभ्यासलाई विकास गरेको एउटा अवधारणा हो। तामाङ के हो भन्दाखेरि तामाङ भाषा लेख्य अभ्यासको लागि विकास गरेको अवधारणा हो। यो चाहिँ कोही भाषाको लागि होइन, हाम्रो आफ्नो तामाङ भाषाको लागि मात्रै। सम्मटा अध्ययनको लागि एउटा चाहिँ आधार हुन्छ। यति पढिसकेपछि अघि के के साथीले भन्नुभएको थियो, यो क्लास भइसकेपछि तपाईँले सम्मटा पढ्नुको लागि मजाले आधार हुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ कतिपय शब्दहरू मजाले खुरखुर्दै है। धर्म र लिपि एकदम फरक कुरा हो। जोडेर लेखेर जोडेको कारणले पनि हाम्रो अलिकति एकदम फरक भएको छ। छुनु हुँदैन, तलमाथि गर्नु हुँदैन, खबरदार भन्नेले पनि हामीलाई एकदम गाह्रो बनाएको छ, गाह्रो बनाएको छ है। तर हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि धर्म र लिपि भाषा एकदम फरक फरक कुरा हो। एउटै हिसाबले बुझ्यो भने एकदम गाह्रो, छुनै हुँदैन, त्यो चलाउनै हुँदैन। तर भाषाको सधैँ त्यस्तो हुन्छ हुँदैन नि। नेपाली भाषा कहाँबाट कहाँ पुगिसक्यो, लेखाइको कुरा गर्ने हो भने, व्याकरणको कुरा गर्ने हो भने। अब हाम्रो फाइभ स्टेप्स भनेर हामी भन्छौँ। लिपि सिकाएका 5 चरण छ हाम्रो। पहिलो हामी तपाईँलाई इक्पा सिकाउँछौँ 25वटा। इक्पा भनेको व्यञ्जन, तब त्यसको चाहिँ अब मिनिङ तपाईँलाई म लेखाउँछु एकछिनमा। कति बज्यो? ठिक भनेको चाहिँ थोप्लो, त्यो पनि आउँछ। एउटा छिमा भन्ने हुन्छ थर्ड स्टेपमा। त्यसपछि हामी फोर्थ स्टेप तपाईँहरूलाई इग्मा भनेर चाहिँ 5वटा इग्मा सिकाउँछौँ छिमाहरू लगाएर। त्यसपछि लास्ट स्टेप भनेको थुइग्ना भनेर जोडेको अक्षरहरू भनेर हामी 5वटा वर्णहरू सिकाउँछौँ। यो 5 स्टेप कम्प्लिट भइसकेपछि तामीको लागि जुन बनाइएको व्याकरण छ त्यो कम्प्लिट हुन्छ हाम्रो। 5वटा स्टेप हो, इक्पा, ठिक, छिमा, इग्मा र थुइग्ना। यो 5वटा स्टेप कम्प्लिट भइसकेपछि तामिकको लागि जुन व्याकरण हामीले चाहिँ बनाएका छौँ त्यो तपाईँले सबै सरस्वती सिक्नुहुन्छ। यसको आधार तपाईँले सबै वर्ण अक्षर शब्दहरू पनि, शब्दहरू तपाईँले पढ्नुहुन्छ, शब्दहरू तपाईँले लेख्न सक्नुहुन्छ। यो 5वटा मात्रै हाम्रो चाहिँ स्टेपहरू हो, त्यति लामो छैन। त्यो भएको हुनाले पनि हामीले तपाईँलाई सजिलो छ, सहज छ। थोरै दिनमा पनि यो लेभलको मान्छेहरूले त, हामी जस्तो लेभलको मान्छेहरूले त थोरै दिनमा पनि यो चाहिँ एकदम टिप्न सक्छ भन्ने खालको हाम्रो यो बनाइएको छ यसरी। अब वर्ण सबै चलाउने चलाएको नचलाएको कुरा गर्दाखेरि मैले यहाँ स्वर वर्णको 16वटा वर्णहरू यहाँ राखेको छु। तपाईँले कतिले पढ्नु पाउनुभयो, पढ्नु पाउनु भएन। हाम्रो बेलामा चाहिँ थियो यो नयाँ चाहिँ त्यति पछि चाहिँ थिएन।
पढेँ,
हजुर,
यो पढेँ हाम्रो, मैले 64 सालको 63 सालको एसएलसी हो, पढेँ हामीले।
यो
16वटा छ अघि,
यो पहिले हामीले यो के अरे यो पढेको हो, पहिले हामीले पढेको, अहिले चाहिँ हटाएर आएको छ। जस्तो यो लिरी लिरी भन्नेहरू, यो रिहरू हटाएर आएको छ होइन।
लिरी लिरी छैन, री पनि छैन,
पहिले पहिले चाहिँ हामीले पढ्दाखेरि चाहिँ यिनीहरू जम्मै थियो।
हो थियो। मैले अघिको प्रसङ्गमा अलिकति जोड्न खोजेको, यो अक्षरहरू वर्णहरू भनेको चाहिँ त्यो आवश्यकताको आधारमा प्रयोग हुन्छ। अब त्यो प्रयोगकर्ताले प्रयोगमै ल्याउँदैन अब भने त्यो सबै वर्णहरू चाहिँ हो चलाउनु पर्छ भन्ने पनि छैन कि, छैन चाहिँ होइन।
देवनागरीकै पनि 36 वटा वर्णमा हामी तामाङ भाषाबाट 29 वटा वर्णहरू चलाउँदो रहेछौँ हामी। भनेपछि छोएको पनि सबै वर्णहरू हामीलाई आवश्यक छैन भने किन चलाउने भन्ने एउटा चाहिँ तर्क हो। तर हामीले धर्मले गर्दा साह्रो गाह्रो पारेको छ होइन, धर्मको हिकी खबरदार तलमाथि गर्न पाइँदैन भन्ने खालको चाहिँ अब्जेक्सनहरू एकदम जबरजस्ती आइरहेछ। त्यसलाई हामीले हम्यामै परिरहेछ एक हिसाबले। यो छ देवनागरीकै पनि अब हेर्दाखेरि यस्तै सबै वर्ण चाहिँ चलाएको छैन। अब हाम्रो स्टाइल चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले गेस त गर्नुभयो होला, यो लगभग लगभग पढ्न नजाने पनि गेस गर्दो रहेछ क्या साथीहरूले, भनिदिनु हुँदो रहेछ
धेरै ठाउँमा देखेको भएर सर यो चाहिँ।
देखेको। के हो यो?
ओम माने, ओम माने पद्मे हुँ।
फेरि भन्नु त।
ओम माने पद्मे हुँ भन्छ नि सर।
तपाईँले ओम माने भन्नुभएको छ कि?
हजुर, माने।
हजुर,
ओम माने भन्छ नि सर।
ने ने कि नि?
ओम मानी पद्मे हुँ।
भन्न।
ओम मानी चाहिँ हो।
धेरै ठाउँमा भन्ने चाहिँ ओम माने पद्मे होइन, लामाले पनि ओम माने पद्मे भनिरहेको हुन्छ कतिपय लामाहरूले।
ओम माने नि चाहिँ हो, ओम मानी।
एक्ज्याक्ट यसको चाहिँ ओम माने भन्ने छैन, त्यो होइन खासमा, त्यो रङ प्रोनाउन्सिएसन हो। खास चाहिँ ओम मणि पद्मे हुँ हो, ओम मणि पद्मे हुँ हो।
मणि।
अब यस्तो तपाईँले म कहाँनिर छ, इडी कहाँनिर छ, दा कहाँनिर छ भन्यो भने फेरि गाह्रो पर्ला होइन। त्यो के भन्छ, त्यो फ्याट्टै देखिरहेको भएर ओम माने पद्मे भनिरहेको सबैले सधैँ त्यो हुँदो रहेछ। अब तपाईँले यो क्लास सकिसकेपछि त सबै तपाईँले त्यसको चाहिँ अब सबै तपाईँले आकार इकारहरू कहाँ के के छ भनेको सबै भन्न सक्नुहुन्छ। ओम माने चाहिँ ओम मणि हो। र मैले यो किन यो ल्याएको यहाँ भन्दाखेरि नि, हाम्रो शैली चाहिँ ठ्याक्कै मन्त्र शैली भनेको मन्त्रमा जे जे अक्षर छ सबै उच्चारण हुन्छ। एउटा शब्द लेखेर अक्षर लेखेर अर्को उच्चारण छैन मन्त्रहरूमा। र हाम्रो तामिक शैली चाहिँ ठ्याक्कै मन्त्र शैली हो कि जे उच्चारण छ त्यो अक्षर, जे अक्षर छ त्यो उच्चारण है। यहाँ अर्को मन्त्र छ,
मतलब यो, ए हजुर बोल्दै भने मैले बिचमा काटेँ।
भन्नुहोस् भन्नुहोस्।
यसमा चाहिँ त्यो के अरे उसमा जस्तो अङ्ग्रेजीहरू जस्तो यो कोरियनहरू अथवा अरू भाषा जस्तो त्यो कोही ठाउँमा साइलेन्ट हुने होइन, कोही ठाउँमा चाहिँ त्यसलाई तपाईँको के अरे अलिकति दबाएर के भन्छ अलिक प्रेस गरेर बोल्नुपर्ने त्यस्तो खालको छैन।
ओहो, त्यस्तो खालको छैन हाम्रोमा चाहिँ। तामाङ भाषाको लागि चाहिँ मन्त्रहरूमा जे छ जे उच्चारण त्यो ठ्याक्कै मन्त्र शैली हो हाम्रो चाहिँ लेखाइ चाहिँ, हाम्रो लेखाइ चाहिँ ठ्याक्कै त्यही हो। त्यो अर्थमा अलिकति सरल हुन्छ भन्ने हिसाबले त्यो खालको राइटिङमा हामी गइरहेका छौँ। जस्तो अर्को मन्त्र आयो ओम हुँ वज्रगुरु पद्मसिद्धि हुँ, यसमा पनि सबै अक्षर उच्चारण छ, जे अक्षर छ त्यो उच्चारण छ हो कि। ठ्याक्कै मन्त्र स्टाइल हो। ओम तारे तुत्तारे तुरे स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा। यसमा पनि उच्चारण अनुसारको लेखा, लेखा अनुसारको उच्चारण हुबहु छ। ठ्याक्कै हाम्रो तामिक चाहिँ ठ्याक्कै यही हो मैले जोड्न खोजेको चाहिँ। अब अङ्ग्रेजीको जस्तो अब छैन हाम्रो, अब कतिपय साइलेन्ट हुने होइन। अझ यसमा त अङ्ग्रेजीको त मलाई लाग्छ साइलेन्ट लेटर मात्रै अलिकति फरक हो जस्तो लाग्छ। अरूमा पनि छ त।
अङ्ग्रेजीमा त्यो कुनै ठाउँमा अलिकति प्रेस गरेर बोल्नुपर्ने हुन्छ कोहीहरू होइन, अनि कोही ठाउँमा चाहिँ फेरि तपाईँको साइलेन्ट हुने त्यस्तोहरू हुन्छ।
हो हो,
जस्तो कोरियनमा पनि, कोरियनमा तपाईँको त्यो ग नै हो होइन। अब त्यो ग भन्ने के अरे क्यारेक्टर चाहिँ तपाईँको के अरे के भन्छ सबैभन्दा अगाडि आयो भने त्यसलाई ख उच्चारण गर्नुपर्ने अवस्था नै आउँछ होइन।
हजुर,
अनि फेरि पछाडि गयो भने फेरि ग उच्चारण हुने त्यस्तो यस्तो कन्डिसनहरू हुँदो रहेछ कि यहाँनिर चाहिँ म।
हो। अगाडि आयो भने ख, पछाडि आयो भने ग।
क पनि हुन्छ यार।
हजुर, क पनि डबल भयो भने क हुन्छ। त्यस्तो ऊ छ क्या, त्यसको तपाईँको बदलिन्छ क्या त्यो चाहिँ सिचुएसन अनुसार अथवा त्यसको त्यो ऊहरू हेरेर ऊ हुने त्यस्तो अवस्थाहरू चाहिँ रहेछ यहाँ।
अब यो सबै हेर्दाखेरि चाहिँ हाम्रो एकदम अब यो एकदम प्रारम्भिक अवस्थामा छौँ हामी, त्यहाँसम्म हामीले अभ्यास नै गर्न पाएका छैनौँ। बरु हामीले अलिकति च्यालेन्ज भनेको भोलि पर्सि भाषामा छलफलमा पनि आउला। अलिकति तामाङ ल्याङ्ग्वेज अथवा टोनल ल्याङ्ग्वेज भनेर भनिन्छ, एउटै शब्दबाट धेरै मिनिङहरू लाग्छ, तर त्यसको टोन छ होइन। त्यो टोन रिफ्लेक्ट हुने खालले चाहिँ हामीले चाहिँ राइटिङ सिस्टम चाहिँ विकास गर्न सकिरहेका छैनौँ, देवनागरीमा होस् यो लिपिमा होस्। हाम्रो च्यालेन्ज चाहिँ त्यहाँनिर छ क्या अहिले होइन।
अँ यो त्यस्तो चाहिँ हुँदो रहेछ। जस्तो कोरियनको पनि तपाईँको उच्चारण सेम हो, लेखाइको त्यो क्यारेक्टर अलिअलि फरक हुनसक्छ, अनि फेरि अर्थ फरक लाग्ने त्यस्तो त्यस्तो कन्डिसन चाहिँ आउँदो रहेछ। हामीले कोरियनमा पनि त्यस्तो भोग्यौँ कि यहाँनिर पनि।
अब त्यो सबै भाषामा हुँदो रहेछ, हाम्रोमा पनि तामाङ भाषामा पनि धेरै त्यस्तो डबल मिनिङ लाग्ने अथवा डबल होइन चारवटा मिनिङ लाग्ने सम्मको पनि शब्दहरू छ। जस्तो थुबा भन्यो, थुबा होइन, थुबा थुबा। अब भाषा जान्ने साथीहरूले मिनिङ लगाइसक्नुभयो।
थुबा भनेको टिपेको हो,
थुबा भन्यो भने थुबा
थुबा भनेको त पिरो हो।
पिरो भयो। अब तेमालतिर असाध्यै प्रयोग गर्ने एउटा शब्द छ तिला अनि तिला।
तिला भनेको के भनेको हो? तिला भनेको चाहिँ हिजो भनेको।
हिजो भन्यो, त्यो हिजोलाई चाहिँ लामो उच्चारण छ त्यहाँ, तिला गर्नुपर्छ होइन। तिला छिटो भन्यो भने के अर्थमा जान्छ।
के
त्यस्तो शब्दहरू बग्रेल्ती छ तामाङ भाषामा होइन। थुङ्बाको नै छ, अब छ्याम्बाकै कतिवटा अर्थहरू छ, तर त्यो चाहिँ अलग अलग यो लेखाइको चाहिँ यो मिनिङ है भन्ने खालको चाहिँ त्यो हामीले चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ। अमृत दाईहरू राम्रोसँग,
सबै कुरा काटेर जस्तो त्यो व्यवस्थापन भन्दा नि त्यो सेन्टेन्सलाई पढेर बुझ्नुपर्छ भन्ने अर्थ लाग्दो रहेछ कि यहाँ पनि त्यही छ सर। इल भनेको चाहिँ एक पनि हुन्छ, काम पनि हुन्छ, दिन पनि हुन्छ कि यहाँ चाहिँ सर। इल भनेको सेन्टेन्स लेखाइ पनि एउटै हो सर,
तर स्पेलिङ के हुन्छ? स्पेलिङ
बार पनि हुन्छ, तिल
स्पेलिङ पनि एउटै हो।
बार पनि एउटै हो सर, लेखाइ एउटै हो, तर त्यसको चाहिँ सेन्टेन्स अनुसार चाहिँ त्यसको अर्थ लगाउनुपर्छ भन्ने हुन्छ।
सेन्टेन्स अनुसार फरक, बुझाइ बुझको फरक।
एहे ल, त्यस्तो त मलाई लेखेर पठाउनु पर्ने भयो तपाईँहरूले।
हुन्छ सर, हुन्छ।
त्यो चाहिँ अब लेखेर पठाउनु पर्ने भयो। तर यस्तो त्यो तर्कले पनि काम नगर्ने रहेछ। जस्तो स्टुडेन्टलाई चाहिँ तिला भन्ने चाहिँ मिनिङ लेख भन्यो भने त्यसले के लेख्नु पर्यो, दुइटै लेख्नु पर्यो। कहिलेकाहीँ त्यो सेन्टेन्समा पनि कम्प्लिट हुँदैन। जस्तै हामीलाई चाहिँ एकदम कति साथीहरूले एकदम च्याप्छ कि के के उदाहरणहरू दिएर वाक्य वाक्य नै बनाएर, जस्तै पाल्देन्से राचुङजी लेखा छ त्यहाँ।
हजुर, त्यो चाहिँ एउटै अर्थ लाग्यो, तर उच्चारणमा उच्चारण सुन्नु पर्यो त्यसको चाहिँ।
त्यो त उच्चारण त अब त्यो
चुङजी भनेको चाहिँ समान भयो, चुङजी भन्छ नि सर, त्यसलाई चाहिँ अलिकति उच्चारण अलिकति फरक गर्छ नि।
हो, त्यही त। अब चुङजी कि चुङजी गर्दाखेरि त अब त्यो त रिफ्लेक्ट हुन्न नि त, त्यो त अब उच्चारण त त्यो अक्षर वाक्य मात्रै पढ्दाखेरि त्यसको मिनिङ के लाग्ने?
लिपि लेख हजुर,
पाल्देनले बाख्रा बेच्यो भने कि पाल्देनले बाख्रा समात्यो भन्ने त्यो सेन्टेन्स, त्यस्तो सेन्टेन्सहरू पनि रहेछ कि कुनै कुनै छ कि, त्यस्तोमा चाहिँ हामीलाई गाह्रै पर्छ।
चुङजी चुङ। हजुर
त त्यस्तोमा चाहिँ व्यवस्थापन गरौँ भन्ने खालको अब छलफल चाहिँ भइरहेछ, यद्यपि त्यो चाहिँ त्यहाँसम्म पुगेको छैनौँ हामी।
हजुर हजुर।
ठिक छ, यो एकदम धेरै पछि एकदम यो
यो भाषाको कतिपय उहरू चाहिँ तपाईँको अहिले यो सुरुवाती चरणमा छ नि त। सुरुवाती चरणमा कतिपय कुराहरू उहरू समस्याहरू नआएको हुनसक्छ, अथवा त्यो भाषाविदहरूले त्यो एङ्गलबाट नहेर्नु भएको हुनसक्छ।
तर
त्यो चाहिँ प्रयोग गर्दै जाँदाखेरि त्यसको उहरू चाहिँ बहुआयामिक उहरू।
होइन, भाषाविदले पनि हेरेको अब
हजुर होइन, भए पनि तपाईँको यो सुरुवाती उयो हो नि त। सुरुवाती उसमा अब तपाईँले अघि हजुरले भन्नुभयो जस्तै के अरे यतापट्टि अब हाम्रो के भन्छ लामाहरूले प्रयोग गर्नुभएको उसमा चाहिँ अब उहाँहरूको फेरि छुट्टै खालको उहरू हुन्छ, अनि उहाँहरूले कहाँ यो त यसरी हुन्छ भन्ने खालको कुराहरू अर्कै आउँछ।
हामी त एकदम
अनि यता तपाईँको फेरि अर्को स्टेपबाट हेर्दाखेरि लिङ्ग्विस्टिक ऊबाट हेर्दाखेरि फेरि दृष्टिकोण फरक हुनसक्छ नि त। जस्तो तपाईँको इङ्ग्लिस अक्षर छलाई मेरो साइडबाट हेर्दाखेरि छ देखे पनि मेरो विपरीत साइड हेऱ्यो भने त नौ देखिन्छ नि त होइन? त्यो चाहिँ हो, त्यस्तो दृष्टिकोणहरू पनि फरक फरक आउन सक्छ कि।
हो, त्यो पनि हो। ठिक छ, त्यो कुराहरू पनि हामी जाउँला मजाले। अब हामीले प्रयोगमा ल्याएको अक्षरहरू चाहिँ अहिलेसम्म चाहिँ यति हो। तामाङ भाषाको लागि भनेर चाहिँ ल्याएको अक्षर चाहिँ यो तपाईँहरूलाई हामी मजाले चाहिँ चिनाउँछौँ। अब कहाँ कहाँ गाउँबाटै जाने हो जाँदाखेरि चाहिँ होइन। अब तपाईँहरूलाई चाहिँ एउटा काम चाहिँ गर्नुपर्ने भयो। आज एकदम फर्स्ट डे भएको भएर के के शब्दहरू म यहाँ बारम्बार रिपिट गरिरहेको हुन्छु, तर तपाईँ त्यसको मिनिङ बुझिदिनु भयो भने साह्रै अप्ठ्यारो पर्छ। एउटा चाहिँ काम गरौँ न, म यो अब जस्तो हिगी भनेर हुन्छु, इक्पा इक्मा भनेर साल्जे सोम्ची भनेर हुन्छु। तपाईँले यसलाई चाहिँ एकचोटि कृपया छिक्दोन भन्छौँ हामी है शब्दार्थलाई।
छिक्दोन।
तपाईँले के गर्नु भने तपाईँहरूले मेरो सल्लाह चाहिँ तपाईँले यो छिक्दोनहरू यो डे बाई डे नै हामी कतिपय नयाँ शब्दहरू आइरहेको हुन्छ, तपाईँले टिपाइराखेको हुन्छु म। अनि एउटा शब्द चाहिँ एउटा पानामा, अर्को शब्द अर्को पानामा नहोस् भनेर अगाडि त हामी वर्णहरू के के लेखौँला, ब्याक साइडको 3-4 पाना चाहिँ यसको लागि छुट्याउनुहोस् न, ठिक छ?
यसको लागि एउटा छुट्टै के अरे यस्तो नोटबुक छुट्याउँदा हुन्छ होला नि।
झन् त्यो त एकदम सुनमा सुगन्ध भयो, छुट्टै कापी छुट्टै अब व्यवस्था गर्नु सुनमा सुगन्ध भयो।
बेस्ट हुन्छ।
एउटै मात्र कापी छ त्यहाँ तपाईँसँग भने ब्याक पेजमा राखेर चाहिँ गर्नु होला, किनभने भोलि खोज्दाखेरि त्यो एकै ठाउँ पाओस्, ला कुन चाहिँ पानामा देखाएको थिएँ लेखाएको थिएँ भन्ने नहोस् भनेर।
यो एकदमै रिपिट भइरहन्छ हाम्रो क्लासमा, छलफलमा। छिक्दोन भनेको चाहिँ शब्दार्थ भयो।
हेर्नु त, यो मैले आफैले रिसर्च गरेर आफैले लेखेको गन तर के अरे क ख ग।
ए हजुर, हो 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 हजुर, के लेख्नुभयो तपाईँले?
यही जुन यो तामीको हो।
हो।
मैले यो सबै यसरी खोजी खोजी लेखेको आफूले।
ए ल, धेरै सेल्फ प्र्याक्टिस गर्नुभएको रहेछ, खुसी लाग्यो।
मैले चाहिँ काम यसरी गरेको थिएँ सर, अलिअलि पढेर लेखेर।
ल ए ल ल ल, तपाईँले त्यसो फोटो पठाउनु न क्लिक क्लिक गरेर।
ए, हुन्छ सर, हुन्छ।
मलाई जे जे छ तपाईँको चाहिँ फोटो चाहिँ सबै त्यो हाम्रो ग्रुपमा राख्नु होला। त्यसै म यसो हेर्छु, छलफल गर्छु होइन। र यसलाई चाहिँ तपाईँले एकदम अब आनन्दले एकचोटि 5-10 मिनट जति, कति 5 मिनट पनि सक्छ होला। अहिलेलाई तपाईँले देवनागरीमा लेख्ने हो, पछि चाहिँ पुरा टोटल्ली हाम्रै हेगीमा लेख्नुपर्छ यो।
हुन्छ, यो हामीले अब यसलाई नोट गर्नु सर।
नोट गरौँ, मजाले नोट गरौँ। यो त लेख्नै पर्छ। अब कति कति साथीहरूले एउटा चाहिँ अब के नगरिदिनु होला भने कति साथीहरूले चाहिँ अगाडि ग्रुपमा फाटाफुट्ट धेरै सबैले त होइन, फाटाफुट्ट साथीहरूले चाहिँ अब त्यो पुरा स्क्रिनसट गरेर राख्नु हुँदो रहेछ, त्यसो पनि नगर्नु होला ल। लेख्नु नै यो त मजाले, किनभने लेख्नु र फोटो खिचेर राख्नु फरक कुरा हो। तपाईँ लेख्नुभयो भने बुझ्नुहुन्छ।
त्यो 2 र 3 को नि। हेलो।
हजुर हजुर।
हजुर।
त्यो 2 र 3मा त्यो के अरे ग छ नि, त्यो ग खुट्टा काटिएको ऊ हो कि त्यो पुरै ग हो?
अब उच्चारण अब बोल्दाखेरि चाहिँ आधी मात्रै गयो, तपाईँले हाफ ग पनि लेख्न पाउनुहुन्छ।
अनि त्यस पछाडि तल आएर त्यो छिगमा भन्ने छ नि, छिगमा र छिक्चो भन्नेमा पनि त्यो आधी आधी ग हुन्छ होला नि।
छिक त आधी त्यो छिक त पुरै हो।
नै नै, तल्लोमा चाहिँ, तल्लोमा दोस्रोमा त्यो वाक्यवाला छ नि।
छिकमा।
वाक्य होला त्यही त।
हजुर।
ए छिकमामा चाहिँ
हजुर, हो त्यसरी होला भने। अनि तल अझै तल शब्दकोश छ नि छिक्जो, तल अलि तल झर्नुभयो भने।
हाफ हाफ ग। छिकजो, छिकजो त होइन, छिकजो त पुरै हो।
छिकजो नै हो त्यो।
छिकजो नै हो, छिकजो।
ए ए, हुन्छ, हस्, thank you.
तपाईँहरूलाई के मैले भनेको फेरि त्यहाँ ग्रुपमा पठायो भने सहिलो हुन्थ्यो कि
के कुरा सर?
यसैलाई?
होइन होइन, हामी लेख्नै चाहन्छ।
लेख्दा लेख्नु ठिकै छ ल। आज हाम्रो गणेश योजना आउनु भएन कि?
आज दाइले अलिक ढिलासम्म काम छ भाइ मेरो भन्दै हुनुहुन्थ्यो, ढिला भयो होला सायद जस्तो लाग्यो।
ए ठिक छ, आज त्यति घाटा हुन्न। अब भोलि के कस्तो छ रुटिन?
मैले
भोलि चाहिँ फेरि दिउँसो चाहिँ क्लास भयो।
अनि हाम्रो निर छेत्री चाहिँ आउनुहुन्न दाउजी चाहिँ?
निर जेजो पनि काम 9 बजीसम्म प्राय हुन्छ अरे, अनि काम अलिकति बढिरहेछ अहिले भन्दै हुनुहुन्थ्यो।
ए, उहाँलाई त फेरि यो पनि सबै थाहा छ, फेरि उहाँले त लेख्न जान्नुहुन्छ।
ए हो, त्यस्तो हुन्छ, सजिलो हुन्छ नि।
अलिक राम्रै पुस्तक पढिहाल्नुहुन्छ, त्यसो गर्दाखेरि अल्छी गर्नुभयो होला।
भोलि चाहिँ मेरो चाहिँ उपस्थिति चाहिँ नहोला जस्तो छ, नहोला खै अब कसरी मिलाउने भन्ने अहिले दोधारमा भयो। कम्पनीको लास्ट इयरमा अलि पार्टी राख्ने चलन छ, 6 बजीदेखि नै।
ए हो
मेरो पनि सेम त्यही भइरहेछ, आलेको र मेरो ठ्याक्कै रहेछ। ल भोलि हाम्रो पनि त्यही भइरहेछ कि दिमाग तातिरहेछ यहाँ, के गर्ने होला भइरहेछ।
अब उपस्थिति नभए नि अध्ययनको लागि चाहिँ हामीले समय छुटाउन सक्छौँ। अध्ययन चाहिँ कसरी भने यो रेकर्डेड भर्जन कसैले उपलब्ध गर्नुभयो भने त्यहाँ होमवर्कहरू पढाएको कुराहरू हामी टाइम दिएर शनिबार आइतबार दिएर पनि गर्न मिल्छ नि त।
हो हो,
शनिबार पनि छुट्टी हो, आइतबार पनि अब बेलुका क्लासको लागि एटेन्ड हुने हिसाबले तयारी गर्न सकिन्छ।
होइन, हाम्रो त अलिक अरू बेला त चाँडै सकिन्थ्यो, चाँडै भयो भने आइपुगिहालिन्छ। ढिलासम्म भयो भने चाहिँ लास्ट अरे शुक्रबार अरे भनेर।
ठिक मिलाउँला।
यो साल्जियोसुम च्यु च्यु च्युसोम भन्छ कि च्यु मात्रै हो सर त्यो 30 व्यञ्जन भनेर?
साल्जे सोम्च्यु।
सोम च्यु।
साल्जे सुम्च्यु, यो चाहिँ टिबेटन ल्याङ्ग्वेज हो। सुम्च्यु चाहिँ अब साल्जे चाहिँ कन्सोनेन्ट भनेको हो त्यो। सुम्च्यु चाहिँ 30 हो। हामी सोम भन्छौँ, उनीहरू सुम भन्छ।
तर यो एक दुई त्यो यसको 1 2 3 अङ्कहरू चाहिँ कोरियन पनि अलिअलि मिल्छ कि यी भन्नालाई यी भन्छ, सोमलाई साम भन्छ।
हो। ए ए अँ
अनि फाल जस्तो फाल नाउँ खु हो नि, अब हामीले ढु मिस कु भन्छ, यहाँ चाहिँ खु भन्छ।
ए नजिक नजिक रहेछ,
कति मिल्छ क्या यसमा चाहिँ अङ्कल चाहिँ मैले पहिल्यै याद गरेको थिएँ यो कुरा।
नजिक नजिक रहेछ।
भाषै धेरैवटा कतिवटा मिल्छ नि।
होइन, यसको मातृ उनै त्यो भोट बनबेली उसमै पर्छ नि त, त्यो भएकोले गर्दाखेरि कतिपय कुराहरू कमन हुन्छ कि।
हो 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 हो। नेवार भाषासँग मिल्छ हाम्रो।
ओ।
नेवारमा नि अझ त्यो तपाईँको के अरे भक्तपुरतिर ऊ हुन्छ नि, तिनीहरू के भन्छ तिनीहरूलाई?
अब नेवार भाषामा पनि अब छगु निगु सोगु भन्ने सो चाहिँ आयो नि, सो त त्यहाँ पनि आयो नि नेवार भाषा पनि।
हजुर।
छगु निगु सोगु पेगु भन्छ। अब नेवार त धेरै मिल्छ झन्, सिंह र सिंह, मि र मिखा, लाखाम र लाखा। लाखाम भनेको बुझ्नुहुन्छ दावाले?
लाखाङ भनेको त्यो पूजा गर्ने ठाउँ।
लाखाम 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 र सोन्बो।
ए ला, त्यो चाहिँ बुझिनँ यसमा।
लाखाम र सोन्बो।
मेरो गाउँतिर त्यो लाखाम चाहिँ भन्दैन कि सर, सोन्मै भन्नुभयो भन्छ कि त्यस्तो
अनुभव भनेको जुत्ता।
सोन्बो भन्छ
अलिकति। हजुर अँ।
होइन, ऊ त काभ्रेतिर त सोन्बो नै हो, हाम्रो चाहिँ लाखाम हो।
हामीले त लाखाम लाखाम भन्छ हामीले पनि।
लाखामै हो। लाखाम। लाखाम र लाखा चाहिँ नजिक नजिक छ कि फेरि नेपाल नेवार भाषासँग।
नेवार भाषामा नि यो ज्यापुहरूकोसँग चाहिँ एकदम धेरै नजिक रहेछ, अरूको चाहिँ अलिकति ऊ रहेछ। त्यस्तै गरी तपाईँको यतापट्टि उसमा यो के अरे यसको नामै बिर्सेँ मैले, यो मुस्ताङतिर ऊ छ नि थकालीहरू छ नि, त्यो कतिपय थकालीहरूले चाहिँ ठ्याक्कै ऊ नै बोल्दो रहेछ भनेर चाहिँ के अरे सुन्नुमा आउँछ कि तामाङ भाषाकैहरू बोल्छ भनेर।
हो। त्यो थकाले त्यो के अरे थाक खोलातिर बसेको भएर मात्र थकाली भएको भन्छ कि, हेलम्बुमा बसेको भएर मात्रै हेल्मो भएको भनेको जस्तै।
अँ,
बोल्ने।
पहिले हेल्मोहरूले पनि त ऊ नै ऊ गर्थ्यो, पछाडि ऊ भएको त जस्तो यो उहरूले तपाईँको राईहरूमा अहिले पछिल्लो समय यो उहरूले छुट्टै उ गरिरहेछ नि, जस्तो तपाईँको के भन्छ यो कुलुङहरू के अरे, अनि त्यस पछाडि ताम्पाङहरू, त्यस
रुट चाहिँ कुलुङहरू हो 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 हो।
कुलुङ बियाङहरू।
पछाडि तपाईँको यो अर्को उहरूले छुट्टा छुट्टै उ गरिरहेछ नि त।
हामी
अब पहिले तपाईँको राई भाषा भनेर के अरे उसलाई बान्तावालाई मात्रै बुझ्यो, किनभने रेडियो नेपालमा बान्तावाले मात्रै पड्काइदियो।
राई होइनौँ भनेर
अब तर राईभित्र त भाषा फेरि प्रत्येक फरक फरक छ प्रत्येक उसमा, त्यस्तो हुँदो रहेछ कि।
सुरुमा फरक रहेछ, 28 भाषा छ भन्छ, अब खै के हो। तामाङ एउटा हामीलाई चाहिँ अलिकति खुसी लाग्दो पक्ष चाहिँ हाम्रो त्यो खालको चाहिँ डिबेटहरू चाहिँ आएको छैन है हाम्रो चाहिँ कमसेकम।
तामाङहरूमा पनि त्यो खान्दोकेर के भने जस्तो लागेको थियो।
जस्तो जस्तो रेडियो नेपालमा जुन भाषा प्रयोग भइरहेको छ अहिले, मैले पनि केही समय काम गर्ने मौका पाएको थिएँ रेडियो नेपालमा। त्यो भाषा न्हुप पश्चिमतिरको मान्छेले बुझ्दै बुझ्दैन।
त्यो अहिले टिप्ने जो लोकसम्म लास्ट हो सर।
झोलोकसम्म लास्ट हो, एउटा थपेको छु है मैले, लोपबन,
हजुर अँ, त्यो
लोपखेन लोपबन।
छिक छिक जो अगाडि लेखिसकेको थियो त्यसलाई चाहिँ मुनि लेखिदिएको छु मैले चाहिँ।
ठिक छ, हुन्छ, आफ्नो हिसाबले लेख्नु होला। हामीले चाहिँ अब लोपखेन अनि लोपबन भन्छौँ। यो लोपखेन छिक शब्द चाहिँ अहिले स्कुलहरूमा जहाँ जहाँ हाम्रो मातृभाषा लागू भएको छ त्यहाँ त्यहाँको स्कुलहरूमा गएर यसो बडो रमाइलो लाग्दो रहेछ। त्यो नानी बाबुहरूले, विद्यार्थीहरूले सबैले लोपखेन लोपखेन भन्दो रहेछ। फुल्ला लोपखेन भन्दो रहेछ। चुसिङ्गा त छेक्ची लोपखेन भन्छ।
हजुर। आफ्नै भाषामा पढ्न पाउनु त धेरै राम्रो कुरा हो नि। पहिला हाम्रै सर्कलमा कतिजनाले नेपाली भाषा नबुझेर इङ्ग्लिस एउटै पढ्न नजानेर कतिले छोड्यो।
चुसिङ्गालाई हो, अब यो कुरा बुझाउन नसकेर हामीलाई अहिले कस्तो हामी परिरहेछ अहिले। अझ अहिले त गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई यो 12 क्लाससम्मको टोटल जिम्मेवारी दिएपछि झन् झन् पो मातिएको छ त, यो सबै अङ्ग्रेजी माध्यम भनेर घोषणा गरिदिएको छ।
यो भाषाको चाहिँ कस्तो मलाई चाहिँ लागेको चाहिँ कस्तो लाग्यो भने तपाईँको जब चाहिँ भाषा व्यावसायिक हुँदैन नि, भाषा व्यावसायिक नहुन्जेलसम्म चाहिँ तपाईँको के अरे ऊ नहुँदो रहेछ त्यसको प्रवर्धनहरू क्या। जस्तो उदाहरणको लागि अहिले अधिकांश नेपालीहरूले तपाईँको अङ्ग्रेजी सिक्नु अथवा कोरियन सिक्नु, जापानिज सिक्नु किन सिक्छ भनेर भन्दाखेरि त्यसको चाहिँ तपाईँको भोलि त्यो चिजहरू सिक्यो भने चाहिँ मैले जागिर पाउँछु अथवा यस्तो यसको आयामहरू यो यो हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँको त्यो उसले नचाहेर पनि सिक्दो रहेछ क्या। त्यसो भएकोले त्यसको आयाम चाहिँ अथवा त्यो व्यावसायिक जब तक हुँदैन तब तक चाहिँ तपाईँको त्यो ऊ नहुँदो रहेछ क्या, प्रवर्धनहरू नहुने त्यसको।
यस्तो नि, अब तर यस्तो नि, तपाईँको मातृभाषा फरक छ भने त तपाईँले अङ्ग्रेजी घोषणा गरेर त भएन नि त सुरुमै। समस्या के भयो भने नि, ठिक छ अङ्ग्रेजी चाहिन्छ, अङ्ग्रेजी चाहिँदैन भनेको त्यही अङ्ग्रेजी राम्रो बनाउनको लागि पनि बेसिक लेभलमा चाहिँ मातृभाषाबाट पढाउनु पर्छ भन्छ क्या। तपाईँले मातृभाषामा अब नपढाएर तपाईँले सेकेन्ड थर्ड ल्याङ्ग्वेजमा चाहिँ उसको चाहिँ अब टिचिङको चाहिँ अब इन्स्ट्रक्सन ल्याङ्ग्वेज चाहिँ फरक बनाउनु भयो भने त्यो बच्चाले त केही पनि सिक्ने भएन नि त।
होइन, ए होइन मेरो त्यो विषयमा,
तपाईँले त्यो अङ्ग्रेजी सिकाउनलाई पनि उसको मातृभाषालाई माध्यम बनाएर अङ्ग्रेजी सिकाउनु पर्यो।
होइन मेरो त्यो विषयमा फरक, तपाईँसँग मेरो कति पनि ऊ के अरे राय फरक होइन कि। मैले भन्नु खोजेको चाहिँ तपाईँको व्यावसायिक जबसम्म हुँदैन तबसम्म मान्छेलाई यो गर्नुपर्छ भन्ने चाहिँ नलाग्दो रहेछ।
हो हो, त्यो त
अथवा तपाईँको उसले राज्य भनेको त कस्तो हो भने, राज्य भनेको त कस्तो हो भने तपाईँको उसले आफ्नो बल प्रयोग गर्ने हो नि त।
त्यो त 100%
एउटा साधारण मान्छेलाई तपाईँको कज्याउने हो उसको भनेको त तपाईँको नीति भनेकै के त भन्दाखेरि उसले आफ्नो लागेको विचारलाई चाहिँ तपाईँको उसमा व्यवहारमा उतार्ने हो।
हो। अब त्यो हामी
त्यसो भएको हिसाबले उनीहरूले त्यसरी सोच्दो रहेछ र हामीले चाहिँ तपाईँको त्यसलाई जबसम्म व्यावसायिक बनाउन सक्दैनौँ अथवा त्यसको चाहिँ के अरे आयामहरू यो यो हो है, यो चिजमा यस्तो यस्तो हुन्छ, त्यो भएकोले यो जरुरी छ भन्ने बनाउन सक्दैन तबसम्म नहुँदो रहेछ भन्ने कुरा मात्रै कि मेरो तपाईँको हजुरसँग मेरो कति पनि ऊ फरक होइन।
त्यो एकदम राज्य भनेको एक राज्य भनेको त एक खालको चाहिँ अब निर्मम पनि हुन्छ, निरङ्कुश पनि हुन्छ भनिन्छ के। अब त्यो निर्मम निरङ्कुश भएन भने फेरि राज्य राज्य हुँदैन भन्ने अर्को फेरि अब व्याख्या पनि छ, दृष्टिकोण पनि छ होइन। ठिक छ। यो बहस हाम्रो समुदायमा चलिरहेको छ। सक्यो होला तपाईँहरूले। जिन्जी
हजुर, सक्यो।
सक्यो।
यो अब क्लासमा चाहिँ हामी अरूभन्दा पनि यो धेरै सिक्न चाहन्छौँ के।
जिन्जी होइन त?
यो क्लासकै विषयमा पेसिमिस्टिक भएर चाहिँ हामी यो जुन सिक्ने कुरामै फोकस गरौँ, बाहिरी कुरालाई भन्दा पनि यो जुन सिक्न पर्ने कुरामा चाहिँ फोकस गरौँ होला जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम। अब यो तपाईँहरूलाई यो चाहिँ अब रिक्वेस्ट चाहिँ के त भन्दाखेरि हामी सबैले कहिलेकाहीँ छलफलको क्रममा जाँदै गर्दाखेरि यो कता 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 जान सक्छ होइन। त्यस्तो चाहिँ फेरि अब ठिक ट्र्याकमा डिरेल हुन नदिने खालकोमा चाहिँ हामी सबै सचेत हौँ।
हजुर, मेरो भनाइ पनि त्यो हो के।
तपाईँहरूले सङ्केत पनि गर्नुपर्ने हुन्छ।
अब यो के अरे विषय वस्तु एकातिर छ, कुरा चाहिँ अन्ततिर नलगेरौँ, किनकि विषय वस्तुलाई चाहिँ केन्द्रित गराएर अगाडि बढौँ।
एकदम। कहिलेकाहीँ तपाईँले ल ठिक छ अब अगाडि बढौँ भन्ने हिसाबले अलिकति ठिक ढङ्गले चाहिँ त्यो तपाईँले ट्र्याकमा लाने कामहरू पनि गरिदिनु पर्ने हुन्छ। किन छलफल त जता पनि जान सक्छ, त्यो त नलैजाउँ, हामी सबैले त्यो हिसाबले सचेत भएर अगाडि बढौँ।
त्यही त।
अब यो क्लासमा अब कम समय छ, कम समयमा धेरै कुरा सिक्नु छ, सिकाउनु छ होइन।
त्यही त मैले नि त्यही भनेको, अघि नै पनि धेरै यो
त्यो हिसाबले अब
वार्तालापहरू भयो, हामी चाहिँ पेसिमिस्टिक भएर चाहिँ हाम्रो यो कोर्समा चाहिँ अगाडि बढौँ भनेको हो।
ठिक छ। अब हामी ठ्याक्कै अगाडि बढ्दाखेरि चाहिँ अब हामी जति कति समय छ हामीसँग बाँकी?
अब आधी घन्टा जति छ।
आधी घन्टा भन्दा नि अब 17 मिनट बाँकी छ।
ए रहेछ रहेछ।
ए टाइमिङ कहाँको टाइमिङ हो? 6:28 नेपालको टाइमिङ पो हेरिरहेको रहेछु मैले स्क्रिनमा। 43 भनेपछि अब 17 मिनट छ सर।
ठिक छ।
9:43 हो यहाँको।
अब तपाईँहरूलाई चाहिँ मैले अब आज धेरै अब छलफलहरू भयो, यसको हिस्टोरिकल कुराहरू हामीले थोरै छलफल गऱ्यौँ होइन, के हो कस्तो हो कहाँबाट चाहिँ यो अक्षरहरू आएको रहेछ भन्ने कुराहरू आयो। यो तपाईँले एकदम स्टडी गर्नै पर्छ। यो विषयमा अझ योभन्दा अझ थप विस्तृत तपाईँले विभिन्न सामग्रीहरू मेरो किताब प्लस तपाईँले सम्पदा स्क्रिप्ट भनेर चाहिँ तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने त्यहाँ एकदम भर्र देखाइदिइहाल्छ यसको हिस्टोरिकल ब्याकग्राउन्डहरू।
के भनेर सोच्नु अरे लोखेन?
अब ठ्याक्कै अगाडि बढौँ। अब आज एकदम फर्स्ट डे, अब धेरै ठाउँमा चाहिँ यो कुराहरू राखिरहँदाखेरि अब यो खास गरी अब अक्षर सिक्ने रहरले क्लासमा बसेको अब यो कुरा चाहिँ लामो भयो भन्ने खालकोहरू पनि कतै कतै चाहिँ होइन, हामी अब त्यो हुन्छ, फिलिङ हुन्छ स्वाभाविक रूपले।
होइन, मलाई नै भयो अहिले।
अब क ख सिक्न बसेको यहाँ भन्ने खालको कुराहरू हुन्छ, तर यो ब्याकग्राउन्डको कुराहरू पनि एकदम चाहिन्छ। तपाईँहरूलाई। अब एकदम आज जति समय छ जतिवटा वर्ण भ्याइन्छ तपाईँहरू चाहिँ एकदम अब लेख्न रेडी भइदिनु भयो है त। अब हामी इक्पा सिक्दैछौँ अथवा व्यञ्जन सिक्दैछौँ, व्यञ्जन वर्ण।
इक्पा व्यञ्जन वर्ण, इग्मा स्वर वर्ण, छिक शब्द, त्यो हामी रिपिट गरिरहन्छौँ है यो क्लासमा। अब काको लागि तपाईँले अगाडि जुन पानामा लेख्दै हुनुहुन्छ, तपाईँले सबभन्दा अगाडि चाहिँ का भनेर लेख्नु होला देवनागरीमा है त, का लेख्नु होला। अब त्यसपछि का कस्तो हुँदो रहेछ, अब कति साथीहरूले अब लेखिसक्नु पनि भएको छ, सिकिसक्नु भएको छ पहिला। अब का चाहिँ यसको खास स्टेपहरू छ, त्यो स्टेप फलो गरेरै तपाईँहरूले लेख्नुपर्ने हुन्छ सुरुमा। ल मैले अब सुरु गरेँ है त। पहिले चाहिँ डिक तान्नुपर्ने हुन्छ, टक्क यसरी चाहिँ तपाईँले एउटा डिक तानिदिनुहोस्। देवनागरीमा चाहिँ हामी सबै कुरा लेखेर अन्तिममा डिक दिने चलन छ हो, तल सबै कुरा सिद्ध्याएर अन्तिममा डिक दिन्छौँ, यसमा फर्स्टमै हामी डिक दिन्छौँ।
खै मैले त भिडियो राम्रोसँगै देखेन त, के भएको हो कि बिस्तारै नै चलिरहेको हो?
सर
होइन, मैले त अब यहाँ स्लो गरेर पज गर्दै गरिरहेको छु।
उहाँ स्क्रिन सेयर छ उहाँको, त्यही हेर्ने। तपाईँको ल्यापटप छैन के सम्मान भाइ?
मेरो छैन नि ज्यू।
हो र?
म मोबाइलबाटै हो।
ए, मोबाइलमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ सर स्क्रिन सेयर गर्दा पनि।
हो र,
देखिरहेछ।
मोबाइलमा चाहिँ अलिक सानै जस्तो लाग्छ।
होइन, देख्न चाहिँ देखिरहेको छ।
होइन होइन, उहाँले मोड चेन्ज गर्नुभयो होला त्यो उसमा, स्क्रिन सेयर मोड त्यो उसमा सेन्टर उसमा जानुहोस् न।
एकछिन है, एकछिन है, म फेरि अब मैले स्टप गरेँ, फेरि म जान्छु, कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ। ल अहिले
अहिले चाहिँ अहिले ठिक छ सर।
ल डिक तान्नुहोस्। अब डिक तानिसकेपछि डिकको चाहिँ सुरुको भाग डिक अलिकति छोडेर, यसरी अलिकति छोडेर एक खालको जे जे जस्तो टाइपको एउटा चाहिँ सानो चाहिँ लाइन तान्नुहोस्। अनि त्यसपछि बाँकी डीको एकदम सेन्टरबाट सिधा ठाडो लाइन यसरी, अघिभन्दा अलि लामो, अघिको जे जस्तो सुरुको भाग चाहिँ अलिकति छोटो हुन्छ, बिचको त्यो सुरुको भन्दा अलिकति तल हुन्छ, अनि अन्तिममा अब त्यो डीको एकदम छेउबाट चाहिँ लेख्दाखेरि छेउसम्मै लेख्दिनु यसरी, त्यो चाहिँ सबभन्दा लामो हुन्छ। हेर्नुहोस् है, फर्स्टमा हामीले के गर्यौँ, डिक दियौँ, अनि डीको अलिकति भाग छोडेर अलिकति बाङ्गो लाइन, फर्स्ट चाहिँ अलिकति बाङ्गो लाइन हामीले तान्यौँ, अनि सेन्टरबाट चाहिँ अर्को ठाडो लाइन तान्यौँ सुरुको भन्दा लामो, अन्तिमको छेउ डीको छेउबाट सबभन्दा लामो लाइन यसरी तान्यौँ। यसरी चाहिँ एउटा चाहिँ डट ठिक चाहिँ डट दिनु, अहिले डटै भनौँ थोप्ला भनौँ, यसो नाम पछि आउँला।
ठिक होइन त।
यसरी यो भयो हाम्रो का। तपाईँहरूले त्यो लाइनमा जतिवटा का लेख्न अट्छ एकचोटि सर लेख्नुहोस् त,
यही अक्षर लेख्ने।
यही अक्षर, यही अक्षर, यही स्टेप फलो गरेर जतिवटा अट्छ। सकेको साथीहरूले यसो मलाई फर्काएर क्यामेरातिर यसो एकचोटि देखाउने कोसिस गर्नुहोला। यसलाई चाहिँ भ्यू गर्दाखेरि सेन्टर यसरी हो के अरे,
मैले चाहिँ यसरी लेखेको छ, थोरै भयो।
हो ल। अब यसमा तपाईँलाई सल्लाह चाहिँ के भन्दाखेरि नि, यो लेख्दाखेरि जहिले पनि त्यो माथिको लाइनमै राखेर लेख्नुहोस्
हजुर, हस् हस्।
है, माथिको लाइनमै राखेर लेखाउँ ल हाले।
हस्, हुन्छ।
ल एकदम एकदम ठिक छ।
दक्षिण मलाई।
ल अब अर्को बोल्नुहोस् ल, यहाँ मैले सेन्टर भ्यू स्पिकरलाई फोकस गरेको छु।
मेरो भएछ।
मेरो हेर्न मिलेन।
ल ठिक छ। ए यो उल्टो उल्टो आयो किन होला है?
यसो क्यामेरा नमिलेको।
क्यामेरा उल्टो भएछ, अक्षर पनि उल्टो आयो, सुल्टै आउनु पर्ने।
यस
यो हामीले यता जुन अगाडिबाट
यसलाई फोटो फोटो खिचेर ग्रुपमा हाल्दा नि हुन्छ होला नि सर?
होइन, त्योभन्दा यसो देखाएकै राम्रो अहिलेलाई। हाम्रो के सामान हालेको त ठ्याक्कै होइन, सुल्टै आउनुपर्ने हो, के भयो?
क्यामेरा ब्याक गरेर देखाउनु भयो भने चाहिँ हुन्छ, अनि अगाडि फ्रन्ट देखायो भने चाहिँ देख्दैन रहेछ। त्यो उल्टो देखिन्छ फ्रन्ट गऱ्यो भने।
ए क्यामेरा ब्याक गरेर देखाउनु, यस यस, क्यामेरा ब्याक गर्ने। फेरि उसको त के अरे ल्यापटपमा त अप्ठ्यारो हुन्छ नि त फेरि।
यसो सुल्टो आएछ।
अहिले सुल्टो आयो, हो एकदम ठिक छ।
यो चाहिँ डेस्कटपको क्यामेरा।
हो ल यसरी नै माथि ठिक छ।
मलाई सिकाउनु।
ल माथि यो का चाहिँ देवनागरीमा लेख्नु परेन, तपाईँले अगाडि मात्र लेख्नुहोस् न का चाहिँ है, सबैले त का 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 लेख्नु परेन, त्यो का देवनागरी चाहिँ फर्स्ट मात्र लेख्नु होला।
हस् सर, ठिक छ।
एकचोटि हेरौँ त फेरि एकचोटि अभिषेक एकचोटि हेरौँ त हाले। त्यो डट ठिक चाहिँ अलिकति मोटो मोटो गर्नुभएछ, ठिक्क मात्रै गर्नुभयो, ठिक छ।
ए
तर सेप चाहिँ एकदम
यो मैले चाहिँ खास यो जुन हाम्रो त्यो डट हुन्छ त्यही अनुसार गर्नु खोजेको कि मैले।
राम्रो ठिक छ। डट त्यो गोलो गोलो धेरै नगर्नु, ट्याक्क गर्नु, ठिकमा टक्क छुने मात्रै।
यो हाम्रो त त्यो तिन कोण जस्तो हुन्छ त नि।
त्यो परेन, त्यो कम्प्युटरकै फलो गर्नु पर्दैन। हामीले ह्यान्डराइटिङमा चाहिँ तपाईँले त्यो कम्प्युटरको चाहिँ त्रिकोण जस्तो परेन,
हजुर, मैले त्यही फलो गरेँ।
ट्याक्क। मैले बुझेँ तपाईँले गर्नुभएको। कम्प्युटरमा चाहिँ ठुलो गरेर हेर्दाखेरि ठ्याक्कै ट्रायङ्गल देखिन्छ, ट्रायङ्गल देखिन्छ, त्यो परेन।
मैले चाहिँ पहिला पहिला प्र्याक्टिस गर्दा त्यसरी गर्थेँ अनि।
ए हो, परेन, त्यो ठ्याक्क डट मात्र दिनुभए पुग्छ।
हजुर। यहाँ अनि सबै त्यसरी ट्रायङ्गलै राखेको छ।
हो ल, ट्रायङ्गलमै गर्नुभएको रहेछ हेर्नु त नि।
तपाईँको
ठिक छ। ल हाम्रो खै दावा हालेको
ए मेरो हेर्नु भएन पो नि अघि।
खै त अनि।
ए हजुर।
ल आयो। ए तपाईँले तेर्सो लेख्नु भनेको ठाडो लेख्नु भएको छ,
हजुर, मैले ठाडो ठाडो तानेछु, पछि मात्रै याद भयो।
ठाडो ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ। तलसम्म हेरौँ। अनि तपाईँको जुन छ नि, तपाईँको यो नजिक यो कुनै यसमा खास एउटा टिप्सहरू छ, यसमा तपाईँले चाहिँ बराबरीमा लेख्नुपर्छ। ठाडो लाइन चाहिँ तपाईँले बिचको जुन लाइन छ नि, त्यो बिचको लाइन चाहिँ सेन्टरमा हुनुपर्छ, दुईवटा लाइनको बिचमा हुनुपर्छ।
हजुर।
अलि एउटा लाइनको नजिक जस्तो देखिरहेको छ कुनै कुनै हो, त्यस्तो नहोस्।
हो हो हजुर। हो।
अगाडिको जुन जे जस्तो लेख्यौँ हामीले, पछाडिको लाइन छ ठाडो सबभन्दा लामो लाइन, र बिचको चाहिँ एकदम बिचमै हुनुपर्छ, सेन्टरमा हुनुपर्छ डिकको, एउटा एउटा लाइनको नजिक चाहिँ नहोस्।
हुन्छ।
यो काको चाहिँ स्वरूप चाहिँ त्यस्तो खालको हुन्छ। अब 1 2 3 अरूले देखाउनु भयो मलाई,
अब गणेशजीले खोइ गणेशजीको क्यामेरा
सक्यो जस्तो छ। ए हाम्रो गणेशजीको अब के भइरहेछ थाहा छैन, अलिक बोल्नुहोस् न, म्युट अनम्युट गरेर
ब्लर आयो।
ए यहाँ सबैजना उ भएछ कि त्यही भएर नबोलेको कि।
उहाँ
अलिक बोल्नुहोस् न, अब बोल्नुहोस् त।
एकछिन। होइन, यहाँ फेरि सबैजना।
तपाईँको ब्लर आइरहेको छ।
ब्लर।
एकैछिन पाउँ, किन ब्लर आइरहेछ, म पनि छक्क परिरहेको छु कि।
तपाईँको त्यो ब्याकग्राउन्ड ब्लर बनाउनु भएको जस्तो लाग्छ।
ब्याकग्राउन्ड ब्लर हटाउनु न।
ए ब्याकग्राउन्डमा त्यो सफा गर्नुपर्छ।
उहाँको त्यो मिलाउँदा मेरो कस्तो छ सर?
तपाईँ क्लियरै छ, क्लियरै छ, क्लियर छ अरे लेखाइ।
लेखाइ चाहिँ लेखाइ।
तपाईँको एकदम सेन्टरमा छ, बिचको ठिक छ, ठिक छ। बिचको चाहिँ बिचकै लामो लम्बाइ चाहिँ बिचको हुनुपर्छ, अन्तिमको सबभन्दा लामो हुनुपर्छ। ठिक छ, सेन्टरमै देखिन्छ सबै।
हस् सर, हस्।
बिचको चाहिँ एकदम बिचमा हुनुपर्छ कि अगाडि र पछाडिको लाइनको चाहिँ नजिक हुनुहुन्न। हाम्रो गणेशजीको के भयो? ल यसो गरौँ, अब हामी फेरि एउटा अर्को वर्णमा अगाडि बढाउँ है। यो लाइनको सक्याउन पाए हुन्थ्यो, 5-6 मिनट त छ, अगाडि बढाउँ ल।
हुन्छ सर।
हुन्छ।
ल ठिक छ, मैले सेयर गरेँ। अघि हामीले का सिद्ध्यायौँ, अब हामी खा, अब तल्लो लाइनमा लेख्नुहोस् खा। अब हाम्रो चाहिँ दावा हालेको चाहिँ अब अगाडि सर्नु पर्यो, तपाईँले चाहिँ अब ठाडो लेख्नु भएको रहेछ।
हजुर हुन्छ।
अर्को पेजमा लेख्नु भएन हुन्छ होला।
ल अब अगाडि तपाईँले चाहिँ, मेरो चाहिँ सिधा छ, तपाईँ चाहिँ तल्लो लाइनमा लेख्नुहोस्, अगाडि खा लेख्नुहोस् पहिला, देवनागरीमा खा लेख्नुहोस्। यो का भयो, अब खा। खाको लागि पनि अघि जस्तै एउटा डिक तान्नुहोस्, स्क्रिनतिर हेर्नु होला एकचोटि है। अघि काको जस्तै डिक तान्नुहोस् है। अनि त्यसपछि सुरुको डिकको सुरुको पोइन्टबाट हल्का त्यहाँनिर चाहिँ कर्भ हुनुपर्छ, यति भाग चाहिँ कर्भ हुनुपर्छ, यति भाग चाहिँ। अनि त्यसपछि अरू चाहिँ एकदम ठाडो लाइन भर्टिकल पुरै। यो बडो ध्यान दिनु होला है। ए हेर्नुहोस् त, यो अलिकति हल्का कर्भ डिक अनि हल्का कर्भ गर्नुहोस्, अनि त्यसपछि सर्लक्क तल तानिदिनुहोस् है कि। अब जुन म तपाईँलाई स्टेप देखाउँदैछु त्यो स्टेप साह्रै इम्पोर्टेन्ट छ, धेरै तल तल त्यो स्टेप आउँछ, यसलाई बडो ध्यान दिएर हेर्नु होला।
सेन्टरबाट।
यो खालको एउटा कर्भ लाइन तानिदिनुहोस् यस्तै खालको। एकचोटि सर्रै सबै म देखाउँछु, हेर्नुहोस् है त सबैले स्क्रिनमा सबैले हेर्नु होला एकचोटि, फेरि रिपिट गर्छु म। यसरी तान्यो हल्का कर्भ, फेरि यहाँबाट अलिक भित्र पसाएर चाहिँ अर्को कर्भ बनाउने, अनि त्यसपछि ठ्याक्क जोड्ने। त्यसो गर्दाखेरि यो ठाडो लाइन भन्दा आधी आधी जस्तो मात्र हुनुपर्छ। हेर्नुहोस् है, ए फेरि म रिपिट गरेँ।
ए, ठाडो।
सुरुमा अब डिक भयो, यो त भइहाल्यो। अनि यहाँनिरबाट चाहिँ एउटा बिचबाट यसो हल्का कर्भ बनाउनुहोस्, यसलाई चाहिँ अर्को कर्भ भित्र पस्ने, अनि त्यसो ठाडो लाइनले जोडिदिने यसरी है। यो भयो खा है। यसो एकदम मेहनत गर्नुहोस् ल यो अक्षरमा, किनभने यो अक्षरको स्वरूपहरू सबै अक्षरमा छ, तल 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 धेरै ठाउँमा छ। थोरै यो ठाडो लाइनको नजिक पुगेको छ यो राइटिङ, ठाडो लाइनको यति नजिक चाहिँ पुग्नुहुन्न, अलिकति अलिक परै हुनुपर्छ। यस्तो गा कसरी लेखेको छ? ल खा भयो। अनि तपाईँहरूलाई एकैचोटि देखाउँछु म, हेर्न चाहिँ म एकैचोटि हेर्छु। मैले अब तपाईँले खा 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 लेख्नुभयो होला, तल्लो लाइनमा गा पनि एकैचोटि लेखाउन हुन्छ?
हुन्छ सर।
त्यसो एकैचोटि हेरौँ, किनभने यो एउटै अक्षर छ लगभग। अलिकति लेखिसकेको साथीहरूलाई याद छ। यो खा भयो, तल्लो लाइनमा गा लेख्नु होला ल, गा।
मलाई चाहिँ अलि याद छ।
अब म गा देखाएँ तपाईँहरूलाई। डिक त एउटै प्रोसेस भइहाल्यो। यो चाहिँ सुरुमै लेख्नुपर्छ अघिको जस्तो भाग चाहिँ यसरी ल हेर्नुहोस् है। यो दुईटा अक्षर कस्तो छ? अघि हामीले खा लेख्यौँ, अहिले गा लेख्यौँ। खा र गा के?
लामो दिग अगाडि र पछाडि।
यस, अगाडि र पछाडि मात्र फरक हो। पहिले लेखिसक्नु भएको साथीहरूलाई एकदम याद हुन्छ, खालि उल्टो मात्र हो यो, खा र गा उल्टो उल्टो छ। अनि यो ठाडो लाइन बाहेकको यो बिचको जुन यो जो सेप छ, यो बक्स जस्तो, यो बक्स जस्तोको एकदम भ्यालु छ। यो खा र गाको यो तलको जुन यो पार्ट छ, मेरो कर्सर देख्नुहुन्छ है, मैले कर्सर चलाएको
हजुर।
देखिरहेको छ।
हो, यो कर्सर मैले देखाउँदा यो पार्ट चाहिँ जुन छ नि, यो एकदम यसको इम्पोर्टेन्ट छ। यो पार्ट यो यति धेरै अक्षरमा छ कि यो अक्षरमा, यो वर्णमा यो पार्ट, यो भित्र पसेको यो पार्ट धेरै ठाउँमा यही सेप रिपिट हुन्छ है त। अनि अर्को एउटा पनि गरिसकेपछि एकैचोटि हेर्छु। अब यहाँतिर जाउँ, यहाँ अझ अलिकति फरक गर्नु पर्थ्यो है। यहाँ तर तपाईँहरूलाई यहाँ चाहिँ म अर्को एउटा यहाँ देखाउँछु है। लगभग लगभग अघिको त्यो का र खा र गाको आदि आदि सेप जस्तो छ नि त यो त।
होइन? ङा त
हजुर।
तर ङालाई अझ अलिकति राम्रो राम्रो ङा देखाउँछ तपाईँलाई।
गाह्रो रहेछ।
हजुर हजुर,
मलाई त लेख्न।
होइन, फर्स्ट डे हो, अब कहिले नलेखेको नदेखेको अक्षरमा अब अलिकति गाह्रो त गाह्रै हुन्छ। त अलिकति तपाईँले इच्छा गर्नुभयो भने खासै गाह्रो छैन है, फेरि पनि खासै गाह्रो छैन है।
तर लेख्ने बेलामा चाहिँ रमाइलो हुँदो रहेछ सुरुमा भएर। गाह्रो चाहिँ गाह्रो रहेछ।
एक दुई पटक हो, तर तपाईँले एकचोटि सामान्य त हेक्का भइसकेपछि गजब हुन्छ। फोटो स्लाइड पनि लेख्नु होला।
त्यो ngako एकचोटि फेरि देखाउनु भयो कि?
देखाउनुहुन्छ।
ए।
एकछिनलाई ngako म यहाँ मैले ठ्याक्कै भेटेँ। ठिक छ, अहिले यही गरौँ। ngako चाहिँ एकचोटि हेर्नुहुन्छ। ngako यसमा चाहिँ अघिको कादेखि गासम्मको डिक भन्दा यो डिक चाहिँ सानो हुनुपर्छ ल। हो ल,
यो ङा त जोडिएरै आउनु पर्ने रहेछ त।
हजुर,
यो जोडिएरै आउनु पर्ने रहेछ त।
जोडेर भन्नाले
अगाडिदेखि अगाडि त्यो डिक तानेको टक्क यता आएर अनि
अलिकति छोड्ने होइन?
अलिकति छोड्नुपर्छ सुरुदेखि नै, सबै नलेख्नु होला सुरुदेखि होइन, अलिकति छोडेर डिकको अलिकति छोडेर अलिक हुन्छ।
यहाँ बुकमा त छोडेको छैन। यहाँ बुकमा त छोडेको छैन मैले।
एकचोटि हेरौँ न सरसर्ती तपाईँहरू अब सकेको छ भने।
पख्नु है।
हेर्नु त।
हो हो हो। खा चाहिँ ठिक छ। खाको त्यो यो खाको चाहिँ त्यो बक्स भन्दा लाइन चाहिँ लामो हुनुपर्छ, गामा पनि अलिकति छोटो छोटो जस्तो भयो।
ए, अलिक लम्ब्याउनुपर्छ।
खाको जुन ठाडो लाइन छ नि, सुरुको ठाडो लाइन छ नि, त्यो चाहिँ त्यो बक्सभन्दा अलिक लामो हुनुपर्छ।
ए, हुन्छ, हवस्।
लामो पुगेन, अरू ठिक छ। गामा बरु ठिक ठिकै रहेछ। ङाकलाई अझ राम्रो बनाउनु पर्ने हुन्छ। ठिक छ, त्यो ङाको प्रशस्त छलफल गरौँ ङाको विषयमा।
मैले त जबरजस्ती यस्तो बनाएँ बल्ल बल्ल।
ए, हुन्छ, हवस्।
ल ठिक छ, ठिक छ। हाम्रो केशव आलेको ठिक, अलिक बढी बाङ्गो भयो।
कुन चाहिँ बाङ्गो भयो?
अनि यो भित्र पसेको छ नि, यो अन्तिमको चाहिँ अन्तिमको गाको अन्तिमको भित्र पस्यो, एकदम भित्र पस्यो।
हजुर।
फर्स्टकै ठिक्क छ, गाको जुन फर्स्ट छ नि त्यो ठिक छ।
हजुर हजुर। हजुर हजुर।
अनि ङा चाहिँ दुब्लायो।
ए हस् हस्, हुन्छ।
ङा चाहिँ अलिक बढी दुब्लायो, नदुब्लाउनु होला, ठिक छ।
मेरो चाहिँ यस्तो भयो।
अब ल ठिक छ, ल अब केशव आलेको ठिक छ। अब हाम्रो कसको आयो?
मेरो मेरो
हाम्रो गणेशको चाहिँ अब तपाईँको अलिकति म्युट अनम्युट।
हजुर।
ल अब चाहिँ देखाउनु त। किन स्क्रिन
ए,
मेरो हेर्नुहोस् त।
आएन?
मैले अघि।
आयो, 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 ल बल्ल आयो।
ओ ल, खा कस्तो राम्रो लेख्नु भएको छ। गा पनि ठिक छ, राम्रो छ त तपाईँको। ल ठिक छ, ङामा ठिक छ।
मेरो यस्तो भयो सर।
ल ठिक छ, तपाईँको पनि
चिटिकै छ नि साथीहरूको त।
दुध आलेको पनि ठिक छ। एकचोटि फेरि हेरौँ, दुध आलेको फेरि हेरौँ।
मैले देखाइरहेको छु सर।
लोप्चन होइन, दुध आले लोप्चन होइन?
हजुर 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 सर।
लोप्चन आले भन्नु पऱ्यो।
हुन्छ।
अगाडिको चाहिँ खामा अलिकति नजिक नजिक भएछ मेरो त सुरुमा।
सुरुमा सिकाउने त्यसै भयो, त्यही भएर नजिक नजिक।
ङा ठिक छ, ङा अझ राम्रो बनाउनु पर्ने हुन्छ।
हुन्छ सर।
ल ठिक छ।
साथीहरूको छिटिक्कै आयो नि।
तपाईँको त्यो अझ राम्रो बनाउनु बाँकी छ हाम्रो लोप्चन आलेको कर्भ अलिकति पुगिरहेको छैन। अब 1 2 3 सबैको सके जस्तो छ।
यसमा यो लेखाइमा सर छ नि, यो जुन हामीले देखेको र अनि हामीले लेखाइ चाहिँ ठ्याक्कै त्यो अक्षरको फर्मेट नमिल्नु कारण चाहिँ पहिला पहिला त त्यो कलम पनि त्यो उसको निगालोको के को बनाएर अनि मसी चोपले लेखिन्थ्यो नि त। कति ठाउँमा बोल्ड हुन्छ, कति ठाउँमा स्मल हो, त्यो सार्प भएर जान्छ नि त। त्यसको फर्मेट चाहिँ त्यो भएर हामीलाई चाहिँ रहेछ कि।
चित्त
एकछिन है, हो एकदम। यो चाहिँ हाम्रो कसको?
अभिषेक।
अभिषेक। ए फेरि एकचोटि बोल्नुहोस् त अभिषेक।
ङाला चु सिगुले।
हो लु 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 लु, ठिक मलाई। ठिक मलाई, तर अलिकति चाहिँ भित्र पसेको भाग चाहिँ अलिकति पुगिरहेको छैन। ङाको सेप अलिकति आएन।
हजुर।
भित्र पसेको कर्भ अलिकति बिग्रियो। यो विषयमा भोलि फेरि हामी फेरि लेखौँला है त।
लासो।
ल, म तपाईँहरूलाई नि, यसको चाहिँ म देखाउँछु है। यसको अच्छा, त्यो एकदम राम्रो चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि
10 बत्ती थाल्जिम है लोप्चेन।
थाल्जी है, थाल्जी। म तपाईँलाई फेरि पठाउँछु यो। अब यसो गरौँ, तपाईँलाई अहिले म के के टिप्स दिन्छु। जस्तो यो ङामा छ नि, तपाईँहरूले लामो जुन अन्तिमको पोइन्ट त्यो जहाँ छोड्नु त्यो चाहिँ लामो तान्ने बित्तिकै अर्को अक्षर बन्छ, त्यसलाई चाहिँ त्यति लामो तान्न मिल्दैन। ङाको लागि सानो टिप्स तपाईँलाई यो। अब यसो गरौँ, तपाईँहरूलाई चाहिँ दिम्गे के त भन्दाखेरि कादेखि ङा जुन तपाईँले लेख्नु भएको छ नि, त्यो चाहिँ दुई दुईचोटि तिन तिनचोटि लेखेर फेरि भोलि मलाई चाहिँ फोटो क्लिक गरेर पठाइदिनुहोस् न। अहिले सुत्दा सुत्दै अब लेख्न भ्याउनुहुन्छ कि? का खा गा ङा, का खा गा ङा गरेर चाहिँ तिन तिनचोटि चार चारचोटि एक एक पेज लेखेर पठाउनुहोस् न दिम्गे।
लासो।
त्यो गरौँ। अब तपाईँको 10 बजब तजी। अब लिच्छारी अन्तिममा अब आजको विषयमा 1-2 मिनेट कस्तो रह्यो? एकजनाले मात्रै।
सुङ्गै।
1-2 मिनेटमा अब सिद्ध्यौँ, त्यसपछि हामी
कसले बोल्ने हो? जसले बोल्दा नि हुने हो सर? एकजनाले बोल्दा।
हुन्छ, हुन्छ। हुन्छ, लोप्चन आले नै बोल्नुहुन्छ।
ल ल, दुईटाले बोल्नुहोस् न त।
ठिकै छ।
लासो। तिनीला चु
सबैजना आइदिनु होला एकचोटि।
आजको क्लास चाहिँ मलाई चाहिँ मैले सिकेको विशेष कुरा चाहिँ कस्तो हुन्छ, यो मेरो मेन उद्देश्य भन्नु नै यो लेखेर अनि आफूलाई लेखेको कुराहरूलाई नि पढ्न खोज्ने भन्ने खालको आशय, अनि आफूले अलिकति थाहा भएको केही ज्ञान हुने कुराहरू चाहिँ
ठिक छ, त्यसो भए ठिक छ। एकचोटि सबै भिडियो अन गरिदिनुहोस् न, मिल्छ भने।
आफ्नो लिपिमा लेख्ने भन्ने हिसाबले अध्ययनमा जोडिन पाएँ। यो नेपाल तामाङ घेदुङको म छन चाहिँ सल्लाहकारमा छु। अब पहिला कार्यकालमा म दशौं कार्य समितिको चाहिँ सचिव भएर काम गरेको थिएँ। अनि यो म चाहिँ पहिल्यैदेखि इन्ट्रेस्टेड भएको कारण आजको क्लासकै बारेमा केन्द्रित भएर बोल्नुपर्दा चाहिँ आजै मात्र मैले युट्युबमा हेरेर अलिअलि टेक्स्टहरू लेख्नलाई कोसिस गरेको थिएँ। यो जुन चाहिँ मैले यसमा तपाईँलाई अघि पनि देखाएको थिएँ, त्योभन्दा चाहिँ जस आफै यसरी प्रत्यक्ष रूपमा उहाँले हाम्रो शिक्षकज्यूले प्रशिक्षकज्यूले देखाएको कुरामा देखाउनु भएको कुरा अनि त्यो मैले अभ्यास गर्दा चाहिँ धेरै नै बिल्कुलै फरक कुरा पाएँ। जस त्यहाँको नियमहरू छ नि, अब अलिकति छोड्ने, बिचमा लेख्ने, पछाडिको लामो लेख्ने, पछाडि अझ लम्ब्याउनु नहुने भन्ने खालको नियम चाहिँ धेरै ज्ञानको कुराहरू सिक्न पाएँ। अब समय हुन्जेल काम फुर्सदले भेटुन्जेल चाहिँ सकभर फुल टाइम जोइन हुने कोसिस रहनेछ। सबैलाई पनि यसरी जस सिक्ने र सिकाउने भन्छ, कति कुरा यो सिक्ने भन्ने कुरा चाहिँ जीवन मृत्यु पर्यन्त हामी नमरुन्जेलै हुन्छ अरे, रहन्छ अरे, त्यो रहन्छ पनि। मेरो पनि आशय अनि यो भनाइ चाहिँ समय छ होइन कि समय निकालेर चाहिँ हामी पढ्नुपर्छ। समय हुँदा मात्र होइन कि समय चाहिँ बनाउने रहेछ कि हामीले यो योजना भन्ने व्यवहार भन्ने कुरा चाहिँ म चाहिँ साथीभाइलाई पनि जुनसुकै कामको लागि चाहिँ म गर्छ, जस्तो यो समयले दिएन, फल्ना कामले छेक्यो भन्नुभन्दा नि जति समय छ त्यति भयो नि दिउँ न त्यो कामको लागि भनेर चाहिँ यो भाषाको सन्दर्भमा पनि आफूले कति सिक्न सकिन्छ, कसरी सिक्न सकिन्छ, धेरै अलिकति जागरुक भएर सिकौँ भन्न चाहन्छु। आजको लागि म यति भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब यति नै गरौँ त आजलाई।
हजुर, आजलाई यति नै गरौँ।
तपाईँहरूलाई अब दिम्गे म पठाउँछु।
हस्, सबैजनालाई खुसी छ।
हुन्छ।
अब हामी भोलि फेरि भेटौँ।
अब दावाले के भन्नुहुन्छ? ल यसो गरौँ, अब दावालेको के छ भने?
हजुर, मेरो सुन्दै हुनुहुन्छ?
एकदम एकदम आइरहेछ।
ए,
आइरहेको छ।
सबैजनालाई लाना लाना थुजेछ। अब आजको क्लास राम्रै भयो समग्रमा पहिलो दिन। अब अझै सिक्दै जाउँ, राम्रोसँगले सिकौँ। अब भोलि भेटौँला भन्न चाहन्छु। अब धेरै नबोलाउँ, टाइम अलिक धेरै नै भइसक्यो।
राङ्ने के हुन्छ थुजे चाहिँ अब भोलि चाहिँ हामी सिधै अब ब्याकग्राउन्डको कुरा लगभग सकिएको छ। भोलि चाहिँ हामी सिधै चाहिँ हामी अब राइटिङमा बाँकी अब वर्णहरू फटाफट हामी राइटिङमा जान्छौँ। त्यो हिसाबले भोलिको लागि अलिकति तपाईँ तयारीका साथ पनि आइदिनु होला। कुनै पनि विलम्ब नगरिकन भोलि चाहिँ हामी वर्ण लेखाइको प्रोसेसहरूको विषयमा जे जे बाँकी छ सबै सरसर्ती जान्छौँ। अब आज तपाईँहरू आइदिनु भयो धोकाजी राङ्ने क्योङदान सबैजनालाई लाना लाना धेरै धेरै थुजेछे धन्यवाद। नाङ्गार नाम्स्यो रूपताला लासो फ्याफुला।
लासो।
ल, लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
थुजेछे।